अब हामीलाई देशमा बस्न त लेखेन होइन, यहाँ आइसकेपछि अब एउटा बाध्यतै भयो होइन।
लेखेन। हजुर हजुर।
अब तपाईँले कति सालतिर अथवा तपाईँ कति वर्षको उमेर हुँदाखेरि यता आउनुभयो कि योभन्दा पहिले घर छोड्नुभयो भनौँ न पहिला?
मैले 2012मा आएको मलेसिया।
यहाँ आउनुभन्दा पहिले केही गरौँ भन्ने सोचाइ आउँथ्यो तपाईँलाई नेपालतिरै?
त्यस्तो केही गरौँ भन्ने सोचाइ त त्यो बेलामा खासै त्यस्तो केही नै सोचिएन कि।
विदेश जाने कमाउने?
सबैजना हेर्नु अब कि त इन्डियातिर गएको छ कि त विदेशतिर गएको छ, अब पढेर पनि मान्छेहरू विदेशै गएको छ सबैजना कि देखिन्छ नि त, जहाँ गए पनि विदेश जाने हो, मेहनतै गर्ने हो, दुःखै गर्ने हो।
छ छ छ
अब त्यति बेला त्यस्तो दिमागमा अहिले ठ्याक्क सोच्नु पर्दाखेरि त्यस्तो केही पनि आएन कि दिमागमा। दाइ हुनुहुन्थ्यो कम्पनीमा, सिनियर दाइ, उहाँले भिजा पठाइदिनु भएको, त्यो राम्रै छ अहिलेसम्म। दाइ हुनुहुन्थ्यो, अझै पनि दाइ नै हुनुहुन्छ त्यति बेलादेखि नै, उहाँ पनि मेरो अङ्कलको छोरा, अहिले पनि दाइ कम्पनीमै हुनुहुन्छ। उहाँले नै बोलाएर आएको। त्यो मैले कुरा गरेँ नि भरत भाइ, ऊ र म दुवैजना सँगै आएको। त्यसपछि ऊ 10 वर्ष सकेर रिटर्न नेपालमा गएर अहिले बाख्रा पालन व्यवसाय गर्दैछ गाउँमा फर्केर। म फेरि रिटर्न गएर फेरि कम्पनीतिर नि बोलायो, म फेरि रिटर्न आयो
2012देखि भन्नुभयो है, 10 वर्ष।
2012देखि 10 वर्ष सकाएर फेरि आएको।
केले राख्यो यो 10 वर्षसम्म यार?
यो घर चाहिँ आउने जाने त भयो होइन। अब केले राख्यो भन्दा पनि अब यो त बाध्यता जस्तै पनि भयो कि।
हो,
मैले यसलाई कसरी लिन्छु भने तपाईँको अब एउटा जिम्मेवारी, घरमा गएर पनि अब के गर्ने, केही गरौँ भनेर गएको मान्छेहरू यत्तिकै त्यत्तिकै भनौँ न केही काम गर्छु भनेको मान्छेहरू पनि धेरै 2-3 महिना धेरै टिक्ने भनेको मैले देखेको भनेको यहाँबाट विदेशबाट गएर के गर्छु भन्ने मान्छे धेरै राम्रोसँग टिकेछ भने 1 वर्ष टिकेछ, त्यसपछि फेरि विदेश भनेर अर्को देश अर्को देश सारिरहेको छ कि
के गर्ने, 2-3 महिना भयो कि अब आउला भन्ने कतिबाट छैन के अरे।
छैन।
अब अलिअलि विदेशतिर बस्दाखेरि अलिअलि सञ्चित भएको सबै झर्ने त हो के अरे, त्यो झर्दा झर्दै कतिसम्म पुग्ने हो र।
हजुर, झर्ने मात्रै हो, कति दिनसम्म पुग्छ र।
त्यही पनि अब एक से एक उमेर बढ्दै गएपछि अब बिहे हुन्छ, छोराछोरी हुन्छ, अब पढाउनु पर्यो यता उता, झन् जिम्मेवारी थपिँदै थपिँदै जाने हो होइन।
हजुर हजुर, एकदम एकदम
त्यसले गर्दाखेरि अब गाउँमा इन्कमको सोर्स त कम नै छ। अब घर बनाउने, अब हिलो मुछ्ने, गाह्रो लाउने काम, आरा लाउने काम पनि अब कति पो गर्नु र कति नै हुन्छ र होइन।
हजुर,
र त्यही पनि अब विदेशतिर गएको त्यति खटेर त्यति गरेर खट्न सकिँदैन, त्यो पनि गर्न सकिँदैन, त्यति पनि त्यति खटेर गर्नु त्यो त्यति हार्डवर्किङ काम छ, त्यति सकिँदैन।
सकिँदैन अहिले त, सकिँदैन नै जस्तो लाग्छ कि।
अब समस्याहरूले यस्तै गरेर अब आउनु पर्यो। अनि 10 वर्षमा त कतिपटक जानुभयो र?
10 पटकमा म धेरै पटक गएँ कम्पनीदेखि, म्याक्सिमम् घर जानेको लिस्टमै मेरो नाम छ होला। म घर चाहिँ जाने फर्स्ट पहिलो पटक आउँदाखेरि म 3 वर्ष म धेरै बसेको भनेको 3 वर्ष म फर्स्ट टाइम आउँदाखेरि, पहिलो पटक आउँदाखेरि 3 वर्ष बसियो।
ए
त्यसपछि त 1 वर्षमा, 2 वर्षमा, कहिले 15-16 महिनामा, अब म अब 2-4 महिना पहिला पनि गएर भर्खर आएको। अब फेरि मङ्सिरमा रमाइलो अघि भर्खर यो कुरा चल्दै थियो।
ओ के छ मङ्सिरमा त्यतिखेर?
अब यस्तै मङ्सिरमा हाम्रो सायद कुलपूजा भइदियो भने चाहिँ अब मम्मीहरू, हजुर
ए मङ्सिरमा कुलपूजा हुने त मलाई शिशिरले पनि भन्दै हुनुहुन्थ्यो, मङ्सिरमा तिहार पनि भेट हुने गरी कुलपूजासँग भेट हुने गरी जाने हो भनेर भन्नु, त्यो एउटै पर्छ तपाईँहरूको?
हाम्रो कुरा पनि भएको थियो। म शिशिरसँग यो टाइममा म घर म पनि सायद जान्छु भन्नुभएको थियो उहाँले। त्यो हुन्छ त्यति बेला, त्यसो भए म नि आउँछ होला, हाम्रो भेट हुन्छ होला भन्ने कुरा भएको थियो।
मलाई पनि हिजो उचाल्दै हुनुहुन्थ्यो होइन, तपाईँ त्यतिखेर जानुपर्छ, अहिलेदेखि मनस्थिति बनाउँदै गर्नुहोस् भन्नुहुन्थ्यो कि होइन।
हो, त्यो कुरा भएको थियो। त्यसपछि अब त्यस्तै त हो। अब मम्मी सबभन्दा कुलपूजा इम्पोर्टेन्ट भन्दा नि अब घरमा बुढा बुढी हुनुभएको आमा हुनुहुन्छ होइन, बुढी आमा हुनुहुन्छ,
त्यही त यो सबै समस्या त्यही भएको मेरो पनि होइन।
त्योभन्दा मलाई
हो 75 वर्षको बुवा 71 वर्षको आमा घरमा हुनुहुन्छ कि एक्लै, यसरी यस्तो यस्तो बाध्यताबाट हामी यसरी बस्नु परेको कि।
हजुर एकदम त्यो भनेको एकदम दुःख,
हेर्नु त यो हाम्रो परिस्थिति हेर्नुहोस् त,
सबभन्दा दुःख त यही कुरामै लाग्छ कि छैन, केही पनि छैन।
योभन्दा विडम्बना के हुन्छ होला र यार।
अनि
त्यही पनि भनेको बेला जान पाउने होइन होइन।
हजुर
अब यो सम्झिँदा त अब काली लाग्ने नै छन् हाम्रो परिस्थितिहरू होइन, र पनि हामी सहेर बसेका छौँ कि होइन। अब जे होला राम्रैको लागि होला भन्दै होइन।
यसरी त्यही नै हो।
अब यो अब मलेसियामा तपाईँ 10 वर्ष बसिसकेपछि यहाँको अनुभव पनि तपाईँले धेरै बटुलिसक्नु भएको छ होइन।
हजुर,
तपाईँले त कम्पनी पनि नफेरिकन एउटै कम्पनीमा काम गरिराख्नुभयो होइन।
एउटै कम्पनीमा बसिराखेको छु अहिलेसम्मै।
अब यहाँ अरू कतिपय आउँछन्, अब मेनली आउने भनेको त कि त कम्पनीमा कि त सेक्युरिटी गार्डमा होइन, म्याक्सिमम् भनेको।
कम्पनीमा, कम्पनी र सेक्युरिटीमै। अब बाहिरतिर कन्स्ट्रक्सनको कामतिर प्रायः मलेसियामा नेपालदेखि लिँदैन, बङ्गलादेश, इन्डोनेसिया, बङ्गलादेशतिरको मान्छे मात्रै लिन्छ।
ए
म्याक्सिमम् नेपालीहरू मलेसियामा आउने भनेकै सेक्युरिटी, त्यसपछि अब कम्पनीतिर है।
हाराहारी त्यस्तै 4-5 लाख छन् जस्तो सुनिन्छ, के छ
अहिलेको आँकडा अनुसार मैले पनि हालचालैको अहिलेको अनुसार अब श्रम इलिगल पनि धेरै छ मलेसियामा। इलिगल छोडेर लिगल तरिकाले बसेको 4-5 लाखको नेराफेरा छ होला अहिले मलेसियामा नेपालीहरू।
इलिगल मात्रै है।
हजुर,
अब त झन् बढेछ, झन् खुलायो होइन, अहिले भिजा खुलाएको छ होइन, अब झन् आउने क्रम जारी छ, अब झन् थपिन्छ।
खुलायो अहिले भिजा। अहिले सेक्युरिटी र यो अर्को कुन सेक्टरतिर मात्रै खुलेको छ, कम्पनीतिर भिजा छैन अहिले।
ए अनि तपाईँ त 10 वर्ष अगाडि होइन, आजभन्दा 10 वर्ष अगाडिको नेपालीहरूको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या उस्तै छ कि फरक तलमाथि के छ, थाहा छ, याद छ तपाईँलाई?
हजुर, पहिला र पहिला पनि यति नै थियो जस्तो लाग्छ, अहिले पनि त्यति बढी।
यस्तै।
अहिले पछि जुन मलेसिया गभर्मेन्टले यो 1700 बेसिक भयो नि मलेसियामा, 1500, 1200, 1500 हुँदै अहिले 1700 भइसक्यो।
अँ हजुर।
अहिले डिमान्ड धेरै छ आउनेको, पहिलाको उसमा रेसियोमा भन्दा अहिले मलेसिया आउने मान्छेहरूको डिमान्ड कसरी धेरै छ भन्नुहुन्छ भने, पहिला अब 1700 बेसिकले राम्रो जुन कम्पनी राम्रो चल्छ नि, अब 4 घन्टा ओटी चल्छ, त्यसपछि 4 घन्टा ओटी चलेर जुन 1700 बेसिकले त राम्रो पैसा कमाउँछ नि त, लगानी पनि थोरै भयो मलेसियामा, आउनलाई लगानी पनि धेरै भएन।
अँ
अनि अब युरोपतिर जान अब लगानी ठुल्ठुलो गर्नु पर्यो, पैसा पनि त्यही नै हो, यहाँ आउने कमाउनु जति नै कमाउँदो रहेछन्। यदि यहाँ चल्ने अहिले 1700 बेसिकले कम्पनी चल्ने कम्पनी छन् भने त आखिर इक्वल जस्तै लाग्यो कि यस्तो सरासर हेर्दाखेरि। अहिले आउने मान्छेको धेरै छ, तर अहिले भिजा बिचमा रोकिएको भएर अहिले तत्काललाई चाहिँ आउने चाहना भएको मान्छेहरू धेरै छन्।
यो कमाइको रेसियो उस्तै उस्तै हुन गए पनि फलानु त त्यहाँ छ भन्दाखेरि अर्कै सुनिने कि, अर्कै सुनिने कि।
हजुर, मलेसियामा हो, यो चाहिँ हो।
अँ अँ
मलेसियामा धेरै मान्छेले के भन्छ भने ए मलेसिया मलेसिया भन्दाखेरि खै अब यो मलेसिया के छ खै, मलाई त्यस्तो हामीलाई पनि अब मलाई त हेर्नु यो त सेकेन्ड होम जस्तै भयो नि यत्रो वर्ष बस्दाखेरि।
होइन, मलाई त मन परिरहेछ।
मलाई त हावा पानी यति रमाइलो लाग्छ मलेसिया होइन।
एकदम एकदम एकदम।
नेपालतिर गइन्छ आइन्छ साथीभाइ, अब यताउति भेट, अब धेरै बस्दा अब धेरै बसेको भावनाले अब सबै धेरै साथीहरूसँग अब धेरै भेटघाटदेखि लिएर धेरै साथीहरू पनि बनाइयो कि, त्यो भावनाले अब हामीलाई त्यस्तो लाग्दैन। अब सोचाइ तपाईँले भने जस्तै नेपालतिरबाट मलेसिया भन्दाखेरि अलि सोचाइ अर्कै, के मान्छेको सोचाइ अब के हो, सानो देश भएर हो कि अब के, त्यो चाहिँ खासै बुझिँदैन कि।
अब यस्तो हो कि अब यहाँ हामीहरू त्यहाँबाट जस्तो पोजिसनमा आउँछौँ होइन, अब कसैको राम्रो भइराखेको छ, कसैको पनि अब त्यति राम्रो सोचे जस्तो भएको छैन होइन।
हजुर, बिजोग छ नि बिजोग,
होइन, जसले जसको मलेसिया आएर सोचे जस्तो भएन उसले त त्यस्तै म्यासेज लगेर जाने हो नि त गाउँमा जाँदाखेरि, घरमा जाँदाखेरि उसले सुन्यो नि त मलेसिया यस्तो छ, उस्तो छ, यस्तो छ, जुन उसले त आफूलाई जे भोग्यो त्यही सुनाउने हो।
आफूले जे
अनि त्यसैले धेरै प्राथमिकता पायो कि त्यही सुनेको मान्छेले गाउँमा होइन, है तेरो फलानु त मलेसिया गएर यस्तो दुःख भएर आएछ, यस्तो रहेछ, यस्तो देशै, अब देशलाई दोष लाउने कुरो हुन्छ नि त होइन।
हुन्छ एकदम
अब कसरी अब कम्पनीको कारणले, आफ्नै कारणले होइन, अब मेन पावरले होइन, अब त्यो विभिन्न कारणले अब कसरी दुःखमा झेल्यो पर्यो थाहा छैन कि होइन, देशलाई दुःख, देशलाई गाली गरिन्छ होइन, देशलाई दोष दिइन्छ होइन।
एजेन्टलाई मेन पावरलाई अब नेतालाई गाली गर्ने
त्यही भएर अब नराम्रो चाहिँ छैन रहेछ मलेसिया होइन। अब सुरक्षित तरिकाले लिगल्ली होइन, अब उताबाट पनि लिगल्ली होइन आइन्छ भने त राम्रै गरेका मान्छेहरू पनि देखियो नि होइन, यहीँ पनि।
होइन। धेरै धेरै राम्रो धेरै प्रगति गरेको मान्छेहरू पनि धेरै छन्। अनि त्यसपछि फेरि अर्को कुरा के भन्छु भने म त होइन, जस्तै नेपालबाट आउँदाखेरि हामीलाई नचिनेको हुन्छ नि अब मेन पावर एजेन्ट, अब कुनैलाई हामीलाई विदेशै जान छ, मलेसिया जानु, मलेसिया मात्रै होइन दुबई, कतार, साउदी जहाँसुकै होस् कि, कुनै मान्छे हामीले चिनेको मान्छे मार्फत अब पठाउने मान्छे एजेन्ट पनि कतिको हामीले विश्वास गर्न लायक मान्छे छ कि। धेरै त उनीहरूलाई यो एजेन्टहरूलाई कमिसन आउँदो रहेछ, अब यताको बारेमा अब बढाइ चढाइ अब धेरै ठुलो ठुलो कुरा गरिदिएर पनि मान्छेलाई यत्तिकै फसाएको धेरै छ नि त। त्यो भएर उतादेखि आउने नयाँ मान्छेहरूलाई के भन्छु भने म चाहिँ होइन, नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ जोसुकै पनि कि प्रायः कुनै कम्पनीमा आउँदै हुनुहुन्छ भने कोही आफ्नो साथी हुनुहुन्छ भने उहाँ साथीहरूलाई सोधेर कम्पनी कतिको चल्छ होइन, कम्पनी अब राम्रो छ कि छैन, कस्तो छ भनेर अब आउने कि। त्यस्तो हुँदाखेरि जस्तो अब मेरो नेराफेराको कम्पनी कोही साथीले मलाई सोध्यो भने त म त यहाँ खोज्न सक्छु नि त, अब यो एरियाभरिको त म अब सबै खोज्न सकिन्छ नि त, कम्पनी त कस्तो छ के छ, चल्छ कि चल्दैन, त्यहाँको नेपाली साथीलाई सोधिदिन्छ।
सकिन्छ नि। हो
नेपाली नै छैनन् भने प्रत्येक कम्पनीमा नेपाली सेक्युरिटी हुन्छ मलेसियामा, त्यहाँ गएर बुझ्न सकिन्छ कतिको कम्पनी चल्छ कि चल्दैन।
हो
हो, हामी सबभन्दा धेरै एजेन्टसँग बच्नु पऱ्यो कि। यहाँ आएर धेरै दुःख पाएर फर्किनु भएको छ कि, त्यस्तो देख्दाखेरि त एकदम बिजोग पाराले होइन, कस्तो कस्तो अवस्थामा फर्किनु भएको छ कि मलेसिया आएर। हो, अनि यहाँ आएर अनि अब त्यस्तो बिजोग भइसकेपछि त मान्छेले त्यही सन्देश लगेर जान्छ नि नेपालमा, अनि नेपालमा गएर त्यो कुरा सेयर गर्छ सबैसँग, अनि मान्छेले त्यसरी पनि नराम्रो भन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ, त्यो पनि हुनसक्छ।
एकदम। अब अर्को कुरा के पनि सुन्थेँ भने मैले होइन, पहिला पहिला मलेसिया नेपालीहरूको लागि त्यति सेफ छैन भन्ने पनि कुरा सुनिन्थ्यो कि।
हो, मलेसिया सेफ कस्तो भन्नुहुन्छ भने प्राय धेरै लुटपाट हुन्थ्यो। म 2012 13 14तिरको कुरो पनि तपाईँको म हाम्रै कम्पनीको इन्डियाकै मान्छे, इन्डियाको मान्छे यहाँको इन्डियाले पिट्ने, मोबाइल खोसिदिने त्यस्तो पनि कति हुन्थ्यो कि। अनि मान्छेहरू ब्याङ्कमा पैसा अब तलब आउँछ, तलब आइसकेपछि अब कम्पनीदेखि त ब्याङ्कमा जान त ट्याक्सीमा जानु पर्यो, ट्याक्सीमै लुटिदिने कि, ट्याक्सी ड्राइभरले एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने, साथीहरूलाई बोलाउने अनि लुटिदिने, त्यो पनि एकदम समस्या थियो। अहिले पछिल्लो समय मलेसियामा यो ग्र्याब सिस्टम छ नि, अब यो ग्र्याब सिस्टम यहाँ बस्ने मान्छेले यो अनलाइन ग्र्याब सिस्टम बुकिङ गर्ने, अब आफ्नो गन्तव्यमा पुग्नको लागि यो युज गरिसकेपछि एकदम सुरक्षित, हामी कुनै ठाउँमा पुग्नको लागि एकदम सुरक्षित छ ग्र्याब। ग्र्याबमा मान्छे लुटिने पिटिने यो कुनै पनि यो समस्या हुँदै हुँदैन। त्यति बेला अब अघि तपाईँले भनेको त्यो पहिलाको कुरा त लगभग त्यो समयमा त थियो कि सुरक्षित नै नहुने कि, धेरै ठाउँमा कुट्टिने पिट्टिने मान्छेहरू, अब ड्युटी गएको मान्छे ड्युटीबाट फर्किँदाखेरि नि पिट्टिने, त्यो लुट्ने कि, त्यो लुटपाट थियो कि। अब यहाँको प्रायः यहाँको मान्छेले, कालो जातिको मान्छे, लोकल यहाँको कालो जातिको मान्छे नै भनौँ न, अब यिनबाट पनि लुटिने।
प्रायः लोकलै होला नि होइन।
अनि कतिपय त फेरि यो हाम्रो कुलालम्पुरतिर कोतराइल साइडतिर नेपालीले नै नेपालीलाई लुट्ने सिस्टम पनि थियो कि।
मैले नि त्यो सुनेँ कि त्यो पैसा पठाउन जाँदाखेरि मलाई थाहा भएन भन्ने कुरा स्टोरी बनाउने रे, म भर्खर आएको रे, केही पनि थाहा छैन रे, कहाँ हो बताइदिनुहोस् रे भन्ने रे, लाने रे एउटा कुनातिर होइन गल्लीतिर, त्यसपछि त्यहीँनिर झ्यामझुम पार्ने भन्ने पनि सुनिन्थ्यो।
हो, नेपालीले नेपालीलाई हो बनाउने, लुट्ने, त्यो त एकदम त्यो धेरै सुनियो कि पहिलातिर यस्तो घटनाहरू सुन्दा एकदम दुःख लाग्थ्यो कि, हामी पनि जाँदाखेरि सुरक्षित छैनौँ कि जस्तो फिल हुन्थ्यो कि। अब हिँड्दा म अहिलेसम्म यत्रो अहिलेसम्म नै परिएन कि, यस्तोमा छँदै छैन कतै, यस्तो केसमा परिएन पनि।
तपाईँ त पर्नु भएन नि अहिलेसम्म?
अर्को कुरा के पनि हो भने हामी टाइममा ड्युटी जाने, टाइममा आउने, त्यसपछि आफ्नो भनौँ न आफ्नो अब रेगुलर हामी के गरिरहेको छ त्यो अब टाइममै गर्ने, धेरै रातितिर बाहिरतिर नहिँडिदिने पनि त्यति गाह्रो त्यति अप्ठ्यारो पनि हुँदैन मान्छेलाई, त्यो सेफ पनि हुन्छ कि। प्रायः जसो अब राति राति हिँडिदिने हुन्छ नि त मान्छेहरूको, अब नेपालीहरू त प्रायः म्याक्सिमम् तपाईँले पनि देख्नुहुन्छ होला, अब अलिअलि खाइदिने कि अब यहाँ त खुल्ला सबै
के त्यो धेरै समस्या देखियो कि खाइदिने समस्या पनि धेरै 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 रहेछ कि त्यो।
खाइदिने समस्या।
अनि त्यसैले समस्या निकालिदिने। अब कति त अब 10 वर्ष यत्तिकै बिताएका मान्छेहरू पनि रहेछ कि घर नगइकन पनि है,
घर नगइकन 10 वर्षसम्म बसेर जाने बेलामा पनि फेरि चन्दा उठाएर जानुपर्ने यति केसमा त मैलेसम्म कति मान्छेलाई हेल्प गरेको छु। 10 वर्ष बस्ने, जाने बेलामा अब छैन, काठमाडौँदेखि आफ्नो घरसम्म पुग्ने अवस्था नभएर बसेको मान्छेहरू पनि धेरै छ कि, बाँच्ने मात्रै हो।
यहाँ बाँच्ने मात्र
यही कारणले गर्दाखेरि पनि हो कि यहाँको नराम्रो सन्देश गएको।
हो। यसरी सन्देश नराम्रो जान्छ कि।
जुन मान्छेले त्यसो गरेर बस्यो यहाँ, त्यो मान्छेको टोल छिमेकतिर त यहाँको मलेसियाको बारेमा त नराम्रै सन्देश जान्छ नि त, त्यो पनि एकदम समस्या हो। गर्ने मान्छेले त धेरै राम्रो गर्नु भएको छ नि मलेसिया बसेर, कति प्रगति गर्नु भएको छ कि।
हो नि, हो नि, हो। देखेँ यो मैले पनि कति धेरै मान्छेहरू भेटेँ कि यहाँ आएर, धेरै प्रगतिहरू गरेका मान्छेहरू होइन। यहाँ पनि तपाईँले भन्नुभयो नि एउटा जुन यस्तै समाजहरू खोलेर एउटा सञ्जाल बनाएर बस्नुभएका विभिन्न त्यो केएलतिर त कति धेरै नेपाली त्यो कोतराया साइडतिरै धेरै रहेछ है नेपाली व्यवसायीहरू।
नेपाली व्यवसायीहरू कोतराइलमा धेरै हुनुहुन्छ।
त्यहाँतिर पनि कतिपय नेपाली पसलहरू देखेँ मैले, त्यहाँ नपाइने केही रहन्छ। अब जाँदाखेरि त म त त्यो दुई चारवटा पसलतिर जाँदा असमतिर गए जस्तो पनि फिल भइरहेको कि, त्यति त्यो दुई चारवटा पसलहरू देख्दाखेरि होइन नेपालमै गए जस्तो फिल भइरहेको थियो कि मलाई पनि।
कोतराइल अहिले नेपाली पसलहरू, होटलहरू, अब होटल रेस्टुरेन्टहरू सबै अब धेरै छ। अब नेपालदेखि सबै अहिले त हामीलाई खुसी पनि मान्नुपर्छ, नेपालको सबै प्रोडक्टहरू नेपालदेखि होइन अब हुन्छ, अचारदेखि खुर्सानीहरू सबै के गुन्द्रुक भडमा सबै लिएर जे होस् यहाँ विदेशमा बस्ने बाहिर बस्ने नेपालीहरूलाई पनि आफ्नै देशमा उत्पादन भएको भनौँ न उत्पादन भएको अब चिजहरू वस्तुहरू लिएर हामीलाई यहाँ लिएर जे होस् त्यो एउटा बिजनेस मार्फत सबैसँग पुर्याउनु भएको, त्यो त खुसीको कुरा पनि हो, एकदम राम्रो गर्नुभयो आफ्नो देशको उत्पादन बाहिर।
नपाइने पनि केही नै कि। म एकदम त्यो हुने रहेछ कि म पनि होइन, एक दिन म मोमो खानकै लागि केएल गएँ कि।
हजुर,
यस्तो हुँदो रहेछ कि अब म फेभरेट हो नि त हाम्रो त मोमो त होइन त्यतिखेर होइन, यस्तो हुने रहेछ कि अब सबै पाइने, त्यहाँ गएपछि आफ्नोपन आउने, रमाइलो पनि लाग्दो रहेछ कि।
फेभरेट मोमो एकदम
त्यहाँ गएपछि ओ मोमो दिनुहोस् त होइन, म जसरी भन्यो नि होइन होइन, त्यहाँ गएपछि कति प्लेट हुन्छ नि, त्यो मलाई एकदम रमाइलो लाग्यो त्यहाँ जाँदाखेरि।
हो एकदम।
यसरी बसेका मान्छेहरू पनि हुनुहुन्छ, अब दुःख पाएर जानेहरू पनि हुनुहुन्छ। खास यो केले बिगार्दो रहेछ कि यतातिर भन्न मिल्ने कुराहरू?
मलेसियामा मैले प्रत्यक्ष रूपमा मैले देखेको मान्छेहरू जुन मान्छे 10 वर्षसम्म घरै जाँदैन त्यो मान्छेहरू कि त यहाँ कुलतमा फस्छ, मान्छे ड्युटी जाँदैन, कुलतमा फस्ने अब ड्युटी नजाने होइन, अनि कम्पनीहरूले कारवाही गर्छ, त्यसपछि अब कम्पनीबाट निकालिदिन पनि सक्छ, कुटपिट गर्छ। हाम्रो विदेशमा काम प्यारो त हो नि, काम छैन, सिप छैन, मैले काम पनि सिकिनँ होइन, मलाई भाषा पनि आउँदैन भने त अब कम्पनीबाट त मान्छे अब अपहेलित त भइहाल्छ नि।
एकदम एकदम
अनि त्यसपछि त अब कुट्ने, थर्काउने, गाली गर्ने त्यो त भइ नै हाल्यो नि। हाम्रो त एउटा बाध्यता हो यहाँ बस्नु। कोही कुनै पनि मान्छे यत्रो अब 4-5 लाख मान्छे एकजना पनि रहरले बसे होइन कि मलेसियामा होइन, जुनसुकै देशमा पनि, मलेसियामा मात्रै होइन।
हो एकदम।
त्यो भएर त्यस्तो मान्छेहरू अब कुलततिर फसेको मान्छेहरू एउटा भइहाल्यो। अर्को मान्छे कस्तो टाइपको मान्छे पनि कुनै कुनै मान्छेहरू अब भनौँ न अब कुनै मान्छे प्रेममा नि फस्या होलान्, यो पनि सुन्नु तपाईँले पनि सुन्नुभयो होला।
सुनिन्छ त्यस्तो पनि। अँ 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 सुने मैले पनि यो कुरा।
मैले अब कुनै कुनै मान्छेलाई मैले पनि देख्छु नि त, अब त्यस्तोमा लागेको मान्छेहरू अब त्यो प्रेम हो कि अब त्यो आकर्षण हो कि के हो अब त्यो बुझिन्न।
अँ अँ
घर परिवार सबै छोडेर हामी त धेरै सोच्नुपर्छ यहाँ बस्दाखेरि होइन, घर परिवारहरू अब धेरै जिम्मेवारी छ।
अँ
अब पुरै हाम्रो त अब यहीँको सोच्नु न तपाईँले, अब घरमा सबैजना फ्यामिलीमा 5 जना 7 जना छ भने सबैजना कमाउने हुन्छ कि यहाँनिर। हाम्रो त अब एकजना नै कमाउने हो, सबै अब बस्ने नै हुन्छ नि त हाम्रो प्राय गाउँतिर त।
हो
त्यो भए हुनाले धेरै जिम्मेवारी छ नि त। त्यस्तो सोचेन भने मान्छेले अब यहीँ त्यही त हो नि, 10 वर्ष बस्दिने, जाने जाने बेलामा अब झोला टिप्ने जाने,
जान्छ, दिन गएको पनि थाहा नहुने है, थाहै हुँदो रहेछ।
दिन गएको दिन मलेसियामा प्रायः फेरि दिन गएको थाहै हुँदैन, तपाईँलाई थाहा छ?
मलाई पनि त्यो 3 महिना जस्तो होइन, मलाई दिन नगए जस्तो यत्तेरी कहिले होला कहिले होला जस्तो हुन्थ्यो। त्यसपछि त गइरह कि दिन त अब घर जाने बेला आइसक्यो, 9-10 महिना गएको मलाई लगभग अहिले चाहिँ त्यति पत्तो पाइराखेन कि।
हजुर,
काममा गयो, काम गऱ्यो, अनि घर आएर पनि आफै पनि इङ्गेज भएपछि चाहिँ यो व्यस्त राखेपछि चाहिँ यस्तो हुने रहेछ। अनि यो तपाईँलाई सुरु सुरुमा कतिको अप्ठ्यारो लाग्यो?
मलाई दाई भए हुनाले अप्ठ्यारो भएन, दाई सिनियर।
ओ सेम, यो सेम भन्दा नि यो खास के हुँदो रहेछ नि, मलाई पनि यहाँ म एक्लै फिल गरेँ कि म एक्लै भएँ होइन, काम गर्ने ठाउँमा पनि नेपाली कोही पनि छैन, म मात्रै पर्ने होइन।
हजुर, एक्लै हुँदा फेरि एकजना पनि अब एकजना मात्रै भए हुनाले
अनि अब बसो पनि एक्लै होइन।
एक्लै
अब त्यो अब 2 दिन छुट्टी हुन्छ, पब्लिक होलिडे पनि धेरै नै हुँदो रहेछन् होइन, हप्ताको 2 दिन छुट्टी। अनि यो आउने पब्लिक होलिडे, अहिले कहिलेका अहिले ब्रेकहरू, अनि टर्मिनल ब्रेकहरू, अनि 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 यो डिसेम्बर ब्रेकहरू, या त धेरै चाडपर्वका लामा लामा छुट्टी हुन्छन्, धेरै छुट्टीहरू हुँदो रहेछन् होइन।
गभर्मेन्टको अब कति धेरै कति धेरै
अब यहाँ एक्लै बस्यो, अब के गरौँ के गरौँ हुने रहेछ होइन। त्यसपछि मैले पछि आफूले आफैले अब आफूले सिकेर लेख्ने कुराहरूले आफैले इङ्गेज गर्न थालेपछि अलिअलि बानी बसाल्दैछु मैले अहिले होइन, पुरै बानी त अझै बसेको छैन। र सुरु सुरुमा अप्ठ्यारो भए पनि जहाँ गए पनि त्यो अनुकूलन त हुने हो होइन। त्यसपछि त त्यस्तो अप्ठ्यारो पर्दो रहेछ। दिन चाहिँ विदेश गएका मान्छेहरूलाई अस्ति भर्खर कुरा गरेको दाइलाई एकजना दाइले भन्दै हुनुहुन्थ्यो कि हरि दाइले 3 वर्ष कटाएर 1 वर्ष भिसा थप्यो भने त्यसको 10 वर्ष यत्तिकै गयो भन्नुहुन्थ्यो कि, थाहै हुन्न अरे कि।
होइन हो, एकदम यो एक्ज्याक्टली हो कि हो त्यो हुन्छ।
तर त्यस्तो हुने रहेछ है त्यो विदेशको लत। अब यस्तै गर्दै गर्दा तपाईँ अर्को एउटा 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 कम्युनिटी पनि बिल्डअप गर्नुभएको अहिले होइन, एउटा गुल्मी सेवा समाज समथिङ भन्ने हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
अब त्यसको बारेमा यसो बताइदिनु, कसरी जोडिन पुग्नुभयो, कसरी फर्मेसन भयो यो संस्था? यसो
यो संस्था हामी हजुर अब दर्ता भन्दा नि अब यस्तो हुन्छ यता हाम्रो यस्तै जुन बिदा धेरै हुने अब विधाहरू भनिहाल्नु भयो भने धेरै नै हुन्छन् कि अब पब्लिक होलिडेमा अब साथीभाइ भेट हुने, यसलाई गेमहरू खेलाउने, केही गर्न सकियो भने संस्था मार्फत हामीले कसैलाई सहयोग गर्नको लागि व्यक्तिगत भन्दा संस्थाबाट हामीले आर्थिक सहयोगहरू सङ्कलन गर्न, यताउति कसैलाई सहयोग गर्न, दुःख नपाएको मान्छेलाई त सहयोग गर्न सकिन्छ नि त।
संस्था त अब दर्तै गरेर गइरहेको त छ होला कि होइन? एकदम
त्यो मेन उद्देश्य भनेको त्यो हो कि संस्था नभइकन व्यक्तिहरू मात्रै भन्दा संस्थाबाट धेरै अब सहयोग गर्ने सजिलो हुने, संस्था मार्फत कुरा गर्न अब भनौँ न कलेक्सन गर्न पनि सजिलो हुन्छ नि त, त्यसलाई मान्छेले विश्वास पनि गरिदिन्छ।
सजिलो हुने अनि उठाउन पनि सजिलो।
त्यही नै हो। अनि हामीले यस्तै वर्षमा एकपल्ट गेमहरू खेलाउँछ। अब यो विदेशी भूमिमा दुःख अब काम त गरिराखेको हुन्छ, पसिना बगाएकै हुन्छ, त्यही पनि अब छुट्टीको 2 दिनलाई सदुपयोग गरेर गुल्मी सेवा समाजबाट आयोजना गरेर हामीले गेमहरू खेलाउने, सबै साथीभाइहरूलाई जम्मा गर्ने, रमाइलो गर्ने त्यस्तो गरिराखेको छ।
कोही कति भयो यो खुलेको?
यो संस्था त हामीले पहिला हाम्रो सुबाङ एयरपोर्ट भन्ने हामीले धेरै धेरै वर्ष हामीले यो संस्थामा हामीले काम गर्ने यताउति गर्ने गरियो। अहिले गुल्मी सेवा समाज हामीले 2 वर्ष अब 3 वर्ष हुँदैछ।
तपाईँले नै जन्माएको हो?
हामीले अब सिनियर दाईहरू मैले टिम त हुन्छ, मेरो एकजना सिनियर दाई हुनुहुन्छ मानबहादुर दगामी मगर भन्ने चन्द्रकोटतिरको दाई हुनुहुन्छ।
जस टिम त हुने नै भयो होइन?
उहाँ दाजुले पनि धेरै धेरै हेल्प गर्नुहुन्छ। अनि अब म्यानेजमेन्ट यताउति सबै हामी सबै टिम छ, टिमवर्क हुन्छ सबैजनाको एकदम।
सो यो त टिम वर्क नै हो।
अनि प्राय गुल्मीतिरको हामी धेरैजना भइयो कि हामी प्राय बाहिर हिँड्दाखेरि पनि पहिला सुबाङ एयरपोर्टमा थियो, अनि पछि हामी अब यो संस्थालाई हामीले गुल्मी सेवा समाज राखौँ न त एउटा गाउँठाउँको भनेर, अनि त्यसरी हामीले विदेशमा पनि एउटा होइन हुन्छ नि गुल्मी सेवा समाज राखेर कामहरू गरिरहेका छौँ।
हो। के के गरिरहनु भएको छ?
यसमा हामीले अहिले तत्काललाई त्यस्तो के के गर्ने भन्दा पनि हामीले अब अहिले योभन्दा पहिला त हामीले त्यस्तो ठुलो कामहरू त्यस्तो केही पनि गरेको छैन। जे होस् हामीले वर्ष वर्षमा हाम्रो कार्यक्रमहरू गर्ने गरिराखेको छ होइन, त्यसबाट अब कलेक्सन गर्ने यताउति त्यस्तो भएको छ।
कार्यक्रमको मतलब के के गेमहरू, के कुन खेलहरू खेलाउनुहुन्छ?
अहिले हामीले भलिबल गेमहरू भलिबल मात्रै सञ्चालन गरिराखेको छ वर्षमा एकपटक,
ए यसको पार्टिसिपेन्टहरू नेपाली नै हो?
नेपाली मात्रै, मलेसियामा कार्यरत नेपाली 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 त्यही नै हो।
मलेसियामा नेपालीहरूले ल टिम बनाऊ आओ भन्ने हो? ए ओके ओके,
अनि यहाँ धेरै संस्थाहरू छन्, अब धेरै होटलहरूबाट पनि संस्थाहरू गर्नुभएको छ, अनि त्यही नै हो।
ए सही हो सही हो सही हो। अस्ति भर्खर पनि एउटा के गेम भयो भन्ने हुनुहुन्थ्यो कतातिर कहाँ?
यो हाम्रो योभन्दा 3-4 महिना अगाडि गुल्मी सेवा समाजले हामीले नै आफै नै कार्यक्रम आयोजना गरेको थियो। त्यति बेला पनि कार्यक्रम राम्रै सम्पन्न भयो। त्यसपछि अब हाम्रो भाइहरू जुन गुल्मीकै टिममा पनि कस्तो हुन्छ भने अरू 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 जिल्लाको भाइहरू जस्तै सुदूरपश्चिमतिरको भाइहरू हुनुहुन्छ
ए हाम्रो टिममा ल्याउन पाएँ।
ल्याउन पाइयो, अनि बागलुङतिरको दाईहरू हुनुहुन्छ, अनि उहाँहरू सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब एकदम हामीले भनेपछि मानेर अब टिममा जाने खेल्ने यताउति सहयोग पनि गर्नुहुन्छ, त्यस्तो चाहिँ छ।
सही हो,
रमाइलो लाग्छ। अब यो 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 कस्तो हुन्छ भने छुट्टीको दिनलाई सदुपयोग गर्ने कि रमाइलो पनि भयो, साथीभाइ भेटघाट पनि भयो, सञ्जाल पनि बढ्यो, त्यही नै हो यो भयो।
एकदम एकदम। यो सञ्जाल बढ्यो होइन?
मेन भनेको उद्देश्य नै त्यही हो।
कति टिम जति हुन्छन् गेममा?
यो पहिला कुनै ठाउँमा अब धेरै पनि हुन्छन्। अस्ति भर्खर मलक्का थियो, हामी मलक्का गएर आएको भन्नु हजुरलाई, त्यहाँ 18 टिम थियो।
ओहो, हुँदो रहेछ त टिम त है।
टिम हाम्रो सुबाङमा 9-10 टिम हुन्छ। पहिला पहिला हामीले स्टार्टिङमा हामीले सुबाङ एयरपोर्टले हामीले गेम सुबाङ भलिबल क्लब भनेर थियो, त्यति बेला हामीले गेम खेलाउँदाखेरि 28 टिम हो कि कति भएको थियो कि
ओहो,
त्यति बेला हामीले खेलाउँदाखेरि।
भक्कै हो।
अनि अहिले पछिल्लो समय कस्तो छ भने सबै टिमहरूलाई फुटाएर चाहिँ एउटा राम्रो टिम बनाउने, सबैको उद्देश्य भनेको जित्ने नै भन्ने छ नि त।
अँ अँ
त्यो हुँदाखेरि टिम कम हुन्छ अहिले।
अँ
अहिले प्रायः जसो टिम सबै सबै राम्रो टिम, थोरै टिम, बलियो थोरै हो, त्यस्तो अहिले धेरै छ अहिले हाम्रो यो सेलाङ्गोरतिर।
अँ बलियो तर थोरै। ए अरू यसमा यो समाजमा गुल्मी सेवा समाजमा ए क्वालालम्पुर श्रीलङ्कातिर केही पनि हुनुहुन्छ कि जोरबारूतिर इपोतिर टाढा टाढाका ठाउँहरू पनि छन् नि, पेनाङतिर होइन, त्यताका पनि समेटिनु भएको छ कि कतिको यसको दायरा मलेसियामा बस्ने
हजुर, अहिले सेलाङ्गोरमा धेरै हुनुहुन्छ, सेलाङ्गोरमा बस्ने अब जुनियर भाइहरू, सिनियर दाईहरू होइन, यो संस्थामा आबद्ध धेरै हुनुहुन्छ हामीलाई सहयोग गर्ने। अब यसको उद्देश्य भनेको म मलेसियै छौन्जेल मैले यो सबै मलेसियामै समेटेर एउटा संस्था, सिङ्गो संस्था बनाउने चाहिँ सोचिराखेको छ
होइन? समय लाग्छ, काम गर्दै जाने हो, गर्दै गर्दा सिकिन्छ होइन, त्यसपछि हुन्छ नहुने कुरा त होइन होइन।
काम गर्दै। हजुर,
यसमा चाहिँ समेटिने गुल्मीका मात्रैलाई अहिले समेट्नु भएको छ कि गुल्मी सेवा समाज भनेपछि अब अवश्य गुल्मीकै हुनु नै भयो होइन।
गुल्मीकै हुने नै हुनुभयो। तर अहिले तत्कालको लागि कस्तो हुनुहुन्छ नि, बाहिरको पनि हुनुहुन्छ, सुदूरपश्चिमतिरको भाइहरू हुनुहुन्छ।
ए
अहिले हाम्रै अब कुरा गर्दाखेरि हाम्रै यो गुल्मी सेवा समाजको अब भलिबल टिमको क्याप्टेन नै हाम्रो प्यारो भाइ महेश भट्ट छ। अनि अब सुदूरपश्चिमको धनगढीको मान्छे, अब त्यस्तो हुन्छ, हुन पाइयो।
संस्थामा त हुन पाइयो होइन, पाइयो, सही हो त्यो पनि। अनि यसमा यति हाराहारी कुनै कोर टिम छ कि कस्तो कस्तो फ्ल्याट हो कि कस्तो संस्था हो कि यो, कतिजनाको सदस्य त्यस्तो केही गरेर एउटा त्यो मुख्य समिति भन्ने के के हुन्छ नि?
समितिमा हाम्रो अहिले तत्कालको लागि त त्यस्तो नर्मलै छ होइन, अध्यक्ष, अब कार्यक्रमहरू यस्तो सचिव, कोषाध्यक्ष हाम्रो हुन्छ नि गाउँघरतिरको जस्तै, त्यस्तै तरिकाले नै बिल्डअप गरे कि।
हुने सबैतिर हुने नै त्यही हो, संस्थामा सबै त्यही त हुने, अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, सचिव, सहसचिव, कोषाध्यक्ष, सदस्यहरू यिनीहरू नै हो होइन।
हजुर, त्यही नै हो। हजुर हजुर,
कति सदस्य छ अहिले चाहिँ कोर टिम चाहिँ?
छ हाम्रो सदस्य नै छ, लगभग 20-22 जना हुनुहुन्छ, ठुलै छ।
ए ठुलै बनाउनु भएको रहेछ। अनि यसमा त्यो ओभरअल मेम्बरहरू कति जतिको छ अरे?
ओभरअल मेम्बर त धेरै नै हुनुहुन्छ। अब त्यो त अब सहयोग गर्दाको लागि हाम्रो अब एक्टिभ भनौँ न, यस्तो 20-22 जनाको चाहिँ टिमले चाहिँ काम गरिरहेको छ। अरू त धेरै नै हुनुहुन्छ।
अरू जोडिनेहरू त जसरी
अब जोडिनेहरू, सहयोग गर्ने, अब त्यो कार्यक्रमको बेलातिर अरू कुनै सहयोग गरौँ यस्तो भन्ने भनी चाहिँ धेरै नै सहयोग गर्नुहुन्छ।
जस्तै यसलाई व्यवस्थित अझ व्यवस्थित गराउनको लागि गुल्मी सेवा समाजमा जोडिनलाई अलिक के गर्नुपर्ने देखियो क्या तपाईँको कुरा सुन्दाखेरि होइन?
हजुर,
अझै यसलाई अझै यो सञ्जाललाई बलियो बनाउनु होइन, यसलाई अझै यसलाई अलिक बढाउनको लागि अझै गुल्मीभरिकालाई समेट्नलाई कि यसलाई सकभर समेट्ने तरिकाले गर्नुपर्ने जस्तो देखियो कि यसलाई।
धेरै बलियो बनाउनु पर्ने छ अझै। मलेसियामा जति पनि गुल्मीको, मलेसियामा गुल्मीको जति पनि हुनुहुन्छ नि, जुन मान्छेले जुन
यहीबाट होइन, यहीँबाट पनि भनौँ होइन, अब गुल्मीबाट मलेसिया आउनुभएकाहरू जति पनि हुनुहुन्छ गुल्मी सेवा समाजमा जोडिनु पर्यो।
आउनु भएकाहरू हुनुहुन्छ,
अब के गर्नु पर्यो भन्दा एउटा सामान्य एउटा गुगल फर्म क्रिएट गर्नु पर्यो होइन।
जोडिन पर्यो। हजुर,
त्यसपछि जो जोडिन आउँछ नि होइन, ल यसमा उसको सामान्य ठेगाना, काम गर्ने ठाउँ होइन, ऊ बस्ने ठाउँ होइन, गुल्मीको कुन ठाउँको हो, अनि सम्पर्क नम्बर ठ्याक्कै यति राखेर एउटा ठ्याक्कै गुगल फर्म क्रिएट गर्ने।
एकदम
ल यो फर्म क्रिएट गरेर ठ्याक्कै
त्यो पनि छ। हाम्रो सामाजिक समाजमा गुल्मी सेवा समाज भन्ने हाम्रो फेसबुक पेज पनि छ होइन, जोडिन फेसबुक अहिलेबाट तत्काललाई सजिलो तरिकाले जोडिनको लागि फेसबुक पेज मार्फत पनि जोडिन सक्नुहुन्छ।
फेसबुक पेजबाट जोडिनु पनि झन् सजिलो भयो अहिले त। त्यसपछि ठ्याक्क त्यो एउटा गुगल फर्म गराएर गरियो भने चाहिँ ठ्याक्क यतिजना भयौँ भन्ने एउटा रेकर्ड किपिङको लागि कि रेकर्ड त्यो हुन्थ्यो जस्तो लाग्यो कि मलाई।
एकदम कतिजनाको कम्युनिटी भयो भन्दा कि
हजुर,
हाम्रो कतिजनाको चाहिँ कम्युनिटी भयो, अब त्यसको लागि चाहिँ कतिजना भयो भने
जो हामी कति कति जोडियौँ त होइन, हाम्रो नेटवर्क कतिजनाको भयो त, अझ थपिने कति, त्यसपछि गुल्मीको लगभग डेटा पनि त निस्किन्छ नि होइन।
निस्किन्छ, कति रहेछ भन्ने त्यो चाहिँ हो।
त्यसपछि अझ सजिलो हुन्छ जस्तो लाग्यो। अनि राममा कतिको हिँड्न हो त?
राममा त
जवानीमा कुरा गरौँ न, जवानीका हुन त अहिले पनि जवानी हो नि त होइन, तर पहिलाको जस्तो त्यति चाम त अहिले छैन होइन।
जवानी त राममा त हामी हिँड्ने बेलातिर त धेरै रमाइलो हुन्थ्यो, हिँडिन्थ्यो। तर त्यो पहिलाको उसले तुलना गर्दाखेरि अहिले चाहिँ खासै मान्छे नै गाउँमा त्यस्तो हुँदैन। राम यताउति मेलामा मान्छे हिँड्नै छोडेछन् अहिले त।
तपाईँ घर जाँदाखेरि यो रामको बेला जाउँ अथवा तिजको बेला, दसैँको बेला, तिहारको बेला कहिले जान मनपर्छ?
सुरु सुरुमा अब हामी सुरु सुरुमा यता आउँदाखेरि जस्तै भर्खर अब म त 2012 मा आएको, भर्खर नयाँ उमेरमा, अब उमेर भन्दा नि त्यो भर्खर भर्खर आउँदाखेरि कस्तो लाग्थ्यो भने अब चाडबाड हुन्छ नि जस्तै, अब त्यही राम यताउति त्यही रमाइलो त्यही हुन्थ्यो कि त्यो युवा अवस्थाको मान्छेलाई प्रायः जसो हामी त्यस्तैमै जान मन पर्थ्यो। तर अहिले अब अहिले त्यस्तो हुँदैन। अहिले त अब धेरै वर्ष भयो यता बस्दा बस्दै।
त्यो पनि अहिले पनि के अझ त्यो तिज आउँछ होइन, पुरा गाउँतिर मादल बजेकाहरू त्यो नाचेका चोल्ठे नाचेका देख्दाखेरि त होइन नाचम नाचम पनि हुन्छ होइन, अनि जाम जाम पनि हुन्छ, यतिरी तिज आएर त जानुपर्ने अहिले त भन्ने त्यस्तो हुन्छ कि नै?
हजुर हजुर। मलाई हुन्छ, त्यस्तो त हुन्छ। पहिला अब खासै मलाई त्यस्तो नाच्न त आउँदैन, तर साथीभाइ जम्मा गर्ने, अब त्यो मान्छे जम्मा भएको ठाउँमा रमाइलो गरेको ठाउँमा जाने, त्यस्तो त अहिले नि भइ नै रहन्छ।
अहिले नि भइन्छ।
अब
राम पहिला त हाम्रोतिर एक दिन बिराएर हुन्थ्यो तपाईँहरूको तिजमा हो होइन, तपाईँहरूकोतिर?
तिजमा हजुर हाम्रो पनि त्यही नै हो प्राय। त्यही त मैले अघि नै भनिसकेँ, पहिला जस्तो त हुँदैन। पहिला त एक दिन बिराउने वारी पारी गाउँमा पारी मादल बज्छन् होइन, हामी वारीबाट दगुर्दै जाने, पारीको मान्छेहरू दगुर्दै आउने, त्यस्तो हुन्थ्यो कि पहिला पहिला।
अँ अँ
अहिले अब धेरै मान्छेहरू गाउँमा पनि बिस्तारै बिस्तारै मान्छेहरू छैनन् कि गाउँमा।
अँ
त्यो हुँदाखेरि पनि पहिलाभन्दा धेरै कम नै भएको जस्तो हामीले अब त्यो भएको जस्तो भन्दा नि छँदै छैन कि अहिले त।
अनि हाम्रोतिर पनि पहिला एक दिन बेला राम हुने के अरे होइन, हाम्रोमा आज भयो भने अर्को गाउँमा चाहिँ भोलि हुने कि होइन, गाउँ चाहिँ फरक तर हामीलाई चाहिँ त्यो दिनदिनै राम हुन्थ्यो कि होइन।
हजुर हजुर
राम भनेपछि नछोड्ने के अरे हामीले पनि हेर्नुहोस् होइन, हाम्रोतिर त कहिले त्यो तलको हाम्रो गाउँ काफलनेटी भयो के अरे होइन, त्यहाँबाट कहिले सेपानी गएको छ, कहिले तल बेउर्या चौर, ओहो खतरा राम्रो ठाउँ त बेउर्या चौर भन्थ्यौँ कि हामीले, तपाईँलाई थाहा छ?
हजुर।
तल त उसको खुलो खोलो छ नि हाम्रो सोतामारीको खोलो, तल सोतामारीको खोलो चिन्नु होइन, हो त्यहाँभन्दा अलिकति माथिपट्टि त्यो सल्लेरीको थियो होइन, हो त्यो सल्लेरीमा त्यहाँ आउने है रातभरि 2-3 बजाउने के, रातभरि अब साँझ पऱ्यो, अब घरबाट खानासाना खाएपछि सिधै अब रामेर जाने हो, तल झर्ने हो, त्यो लाइट तिको त्यो पारी त्यो यस्तो फ्लास जाने लाइट कि होइन, पारीसम्म थियो भने लाइट बाल्ने जाने।
म चिनेको छु, थाहा छ। हजुर हजुर हजुर।
तपाईँ पनि यस्तो त गर्न होला नि त।
धेरै गऱ्यो नि पुरै त्यो लाइटलाई तपाईँको जोडेर हुन्छ नि है, 3 सुले बनाउने 6 सुले बनाउने भन्ने, कसकोले कति टाढा फोकस हान्छ देखाउँछ भन्ने, त्यो त कम्पिटिसनै हुन्थ्यो कि। त्यस्तो त धेरै थियो, हामी पनि त्यस्तो धेरै नै गरियो।
नाच्न बजाउन के गर्नु केमा तपाईँको रोल के हुन्थ्यो खास?
बजाउन मैले तिजको बेलामा मैले दिदीबहिनीहरूलाई लिएर हामी प्रतियोगितामा जाने गर्थ्यौँ, त्यति बेला अलिअलि माजल मेरो एउटा हाम्रो साथी अब सँगै पढेको साथीहरू हुन्थ्यो, अब उनीहरू पनि बजाउँथ्यो, मैले चाहिँ सहयोग गर्थेँ उनीहरूलाई बजाउनमा। मैले माजल बजाउँथेँ, बाँसुरी बजाउन त आउँदैन थियो। तिजमा गइन्थ्यो, रमाइलो हुन्थ्यो तिजतिर, धेरै रमाइलो।
अनि त्यो हुटिङ गर्ने के है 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 गरिन्थ्यो होइन, अहिले कतिको याद आउँछ कि त्यो?
त्यस्तो त त्यस्तो मलाई एकदमै अब याद आउँछ त्यो विगतलाई। आजभोलि हामीले त्यस्तो धेरै सम्झिन्छौँ, मिस हुन्छ। अहिले अब भाइहरू, अब हामीभन्दा जुनियर भाइहरू त्यस्तो गर्दै हिँडिराखेका हुन्छ नि त। अब हामी त अब आजभोलि गएर त्यस्तोमा हिँड्दा नि खासै हिँड्दा नि हिँडिँदैन, आजभोलि त त्यस्तो खासै हुँदैन पनि, पहिला जस्तो हुँदैन पनि, हिँडिँदैन पनि, सुहाउँदैन सुहाउँदैन कि हामीलाई त सुहाउँदैन पनि।
सुहाउँदा नि सुहाउन्न भन्छ।
त्यसपछि अब जुनियर भाइहरू हिँडिराखेका हुन्छ नि त्यस्तो गर्दै, त्यो देख्दाखेरि हामीलाई पनि ठ्याक्कै त्यो विगतको झल्को चाहिँ आउँछ कि, रमाइलो लाग्छ।
हामीले नि गरेका थियौँ होइन भन्ने चाहिँ हुन्छ होइन।
हामी पनि पहिला यस्तो गरेर हिँडेका थियौँ, अहिले भाइहरूको पालो ल तिमीहरू हिँड, यस्तै त रहेछ होइन भन्ने हुन्छ, निरन्तरता दियो भन्ने त्यस्तो त हुन्छ मजाले।
जे होस् निरन्तरता दियाओ होइन। म पनि यहाँ आएको लगभग 9-10 महिना हुन थाल्यो होइन।
हजुर हजुर हजुर
म त देश छोडेको थिइनँ होइन, म त लगभग छुटाइनँ, तिजहरू दसैँ तिहारहरू भयो काठमाडौँ बस्दा पनि गइरहन्थेँ, त्यो नछुटाएको।
हजुर
अहिलेका यिनी तिज त मनाएर आएको म होइन, सबै भने एक दुईवटा राम चाहिँ भेटाएर आएको थिएँ, साउनमा घर गएको थिएँ।
हजुर हजुर।
अनि त्यसपछि दसैँको त्यो हाम्रोतिर त सराय हुने होइन, सराय नाच हुने,
सराय त धेरै त्यो एरियामै फेमस ठाउँ हो नि त त्यो त, जे होस् हाम्रो एरियाको
सराय हुने। त्यसपछि अर्को ठुलो कुरा फेरि हाम्रो त्यो तिहारमा उत्तिकै रमाइलो हुने हेर्नुहोस् भैलो होइन।
रमाइलो हुने। हजुर
त्यसपछि फेरि त्यो हाम्रो त मेला पारो पनि एकैचोटि के, तिज आयो, दसैँ आयो, तिहार आयो, त्यसपछि फेरि देउली होइन, पुरै रमाइलो रमाइलो त्यो एकै सिजन पर्ने कि त्यो ठ्याक्कै त्यो असार साउनदेखि साउनबाट सुरु भएको होइन मङ्सिरसम्म पुरै मेला पर्वै मेला पर्व कि रमाइलै रमाइलो।
हजुर हजुर। यो हाम्रो भेगतिर पनि त्यही नै हो, तिज, दसैँ, तिहार, त्यसपछि कुलपूजाहरू, देउली, रमाइलो रमाइलो त सेम नै हो।
भेगको कुरा गर्दाखेरि मैले हाम्रो अर्घाखाँची मालारानी 9 काफलनेटी नेराफेराको कुरा गरिरहेको छु, तपाईँको चाहिँ
हजुर हजुर। हाम्रो मदाने गाउँपालिका वडा नम्बर 5 हो मेरो घर चाहिँ। मैले पनि त्यही हाम्रो पुर्कोट एरियाको, पुर्कोट एरियातिर त तपाईँलाई थाहा छ नि त, पुर्कोट अब अहिलेको मदाने गाउँपालिका,
थाहा छ थाहा छ, त्यही हाम्रो पारी पुर्कोट वारी काफलनेटी त्यही त हो होइन, सबै कुराहरू मिल्छ जे होस्।
तर एकदम मिल्छ क्या त्यहाँ, त्यो सबै कुराहरू मिल्छ, त्यति डिफ्रेन्ट नै छैन त्यहाँको र हाम्रो र तपाईँहरूको।
हाम्रो त धेरै पुर्कोटमा बिहे गरेका त धेरै छन् हो,
हाम्रोतिरबाट पनि होला नि त्यतातिर।
धेरै छन् हाम्रोतिर पुर्कोटतिर बिहे गरेर आएकाहरू होइन।
त्यति। हजुर
अनि हाम्रोतिरबाट बरु त्यता कमै गएछन् छोरीहरू बिहे गरेर, तर उताबाट ल्याउने चाहिँ अलि धेरै छ कि हाम्रोतिर होइन।
हजुर। अब चिन्न मान्छे त्यसरी चिनिँदैन, तर छन्, धेरै नै छन्।
अँ छन्। अनि म पनि बिहे गर्नुभन्दा अगाडि एकचोटि केटी हेर्न भनेर पुर्कोट गएको हो कि,
ए
3-4 ठाउँ हेरेर हेरेर आएको होइन।
भनेपछि हजुर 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 हजुर।
अनि यो खास के कुरा मिस हुन्छ कि गाउँघरतिरको तपाईँलाई?
अब गाउँघरतिरको सबभन्दा इम्पोर्टेन्ट कुरा त मिस हुने भनेको फ्यामिली नै हो।
एकदम एकदम।
फ्यामिली नै अब धेरै मिस हुने भनेको त फ्यामिली नै हो होइन। अब मम्मीहरू, मेरो बुवा चाहिँ हुनुहुँदैन, मम्मीहरू अब हुनुहुन्छ, अब बच्चाहरू होइन, अब त्यही नै हो। अरू अब यही रमाइलो पनि धेरै नै मिस हुन्छ, जस्तो जुनियर भाइहरू यताउति हिँडिराखेको हुन्छन्, अनि अब यस्तो गेम खेल्दै हिँड्ने सानोमा हुँदाखेरि अब त्यो एजमा बाहिरतिर अब भलिबल अहिले पनि म यहाँ मलेसियामा पनि हाम्रो गुल्मी सेवा समाज छ, अहिले पनि निरन्तरतै दिएको छ, भाइहरूलाई लिएर हिँडिरहेको छ।
गेम भन्नाले भलिबल भलिबल हो नि।
हामी हिँड्ने गयो, अस्ति भर्खर मलक्का गएर आएको, मलक्का गएर रमाइलो भयो 2 दिन अहिले हलिडेमा।
यो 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 गुल्मी सेवा समाजतिर अलि पछि आउँछु म होइन।
हजुर
अझै अझै हामीले यो गाउँघरतिरकै कुरा गरौँ होइन।
हजुर।
अब तपाईँ त हुर्किन मदाने गाउँपालिका, गाउँको नाम के भन्छ तपाईँको?
हाम्रो मलागिरी, मलागिरी म हुर्केको, म बसेको मलागिरी।
मलागिरी गाउँै हो? गाउँकै नाम हो त्यो?
पहिलाको हाम्रो अब गाविस मलागिरी, अहिले मदाने गाउँपालिका वडा नम्बर 5 मलागिरी।
गाउँै मलाई टोल भन्ने केही हुँदैन
टोल भन्ने हाम्रो हामी जन्मेको ठाउँतिरलाई पिप्लारुख भन्छ, त्यो टोलको नाम।
हो? पिप्लाहरू यसरी पनि चिन्यौँ न त हामी होइन।
हजुर त्यही नै भन्छ।
हाम्रो खर्क भन्छ कि, काफलनेटी खर्क भन्छ कि हाम्रो घरलाई।
ए हजुर
हामी हाम्रा बुवाहरू 3 भाइ होइन, त्यो 3 भाइका सन्तानहरू खर्केका सन्तान हुन् कि।
हजुर।
त्यस्तै जस्तो तपाईँहरूलाई के भन्छन्?
ए हामी भट्टराई, खत्री भट्टराईहरू हो।
खत्री।
हजुर त्यही नै हो, हामी खत्री भट्टराई भट्टराई भन्छन्, हामी पिप्लारुख हो। खत्री टोल भन्ने छ एउटा, हाम्रो त्यहाँ टोलै छ कि।
भलिबल कतिको खतरा टिम थियो तपाईँहरूको जित्ने?
हाम्रो गाउँमा त्यस्तो स्कुल लेभलमा पनि ठिकै ठिकै थियो, स्कुल लेभलमा खेल्थ्यौँ।
कहाँ कहाँ?
पछि क्लबमा पनि हाम्रो एउटा श्री सत्यसाई युवा क्लब भन्ने थियो, अहिले पनि छ। अहिले पहिला हामी छँदाखेरि हामीले कन्टिन्यू दियो, अहिले अब भाइहरू दाईहरू हुनुहुन्छ, उहाँहरूले चलाइराख्नु भएको छ। त्यति खतरा टिम भनेर जित्ने टिम भनेर त्यति राम्रो पनि थिएन। सहभागी अब कुनै प्रतियोगिताहरू आयोजना भयो भने त्यो मदानी गाउँपालिका नेराफेरा हामी पुग्थ्यो कि खेल्नको लागि, रमाइलो।
जस्तो भलिबलमा पनि होइन, setter, raise, centre, back corner होइन, अनि सर्भिस हुन्छ नि, तपाईँको रोल खास केमा कि?
हजुर हजुर। मेरो स्कुल लेभलमा म रेस खेल्थ्यो। पछि फेरि स्कुल लेभलमा चाहिँ लगभग ब्याक सर्ट भन्नुभयो नि, ब्याक सर्टहरू पनि खेले हो। पछि कहिले कसो चान्स मिल्दाखेरि सर्ट नै खेलिन्थ्यो, अनि त्यही नै हो। पछि मेरो मैले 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 सम्झिनै पर्ने मेरो साथीहरूमा हामी सँगै पढेको, मेरो एकदम मैले मिस गर्ने मेरो एकदम राम्रो नजिकको साथी हिमाल खड्का मैले सम्झिन्छु।
को को थिए त्यतिखेर केटाहरू तपाईँका त्यो खेल्ने सम्झिनु न यसो? भलिबल खेल्ने केटाहरू अथवा?
हाम्रो एकदम भनौँ न एउटा फ्रेन्डसिप चाहिँ एकदम राम्रो छ कि, साथी एकदम राम्रो। ऊ अहिले वडाध्यक्ष छ त्यहाँको,
ए नाइस नाइस।
सँगै पढेको साथी, हामी एकदम राम्रो साथी, मिल्ने साथी हिमाल खड्का, अहिले उहाँ चाहिँ वडाध्यक्ष छ होइन। अब कुरा हुन्छ, हाम्रो कुरा भइरहन्छ, रमाइलो लाग्छ। जे होस् एउटा साथी हाम्रै सँगैको साथीले एउटा गाविसलाई लिड गरिरहेको छ, हाम्रो पहिलाको गाविस अहिलेको एउटा वडा लिड गरिरहेको छ, त्यही नै हो।
अनि वडा
त्यो साथीहरू भयो। अनि अरू साथीहरू थिए 6-7 जना, हाम्रो टिममा 7-8 जना हुन्थ्यो। क्लब लेभलमा सिनियर दाईहरू पनि हुनुहुन्थ्यो।
कतिको सम्झिनु तिनी सबैले सम्झिन सक्नुहुन्छ?
ए म सबैलाई सम्झिन्छु, लगभग सबै कन्ट्याक्टमा पनि धेरै जसो कन्ट्याक्टमै हुनुहुन्छ। अहिले घर जाँदाखेरि पनि प्रायः सबैसँग भेट हुन्छ त्यति बेलाको साथीहरू।
लाइक दुई चारजनाको नाम लिँदाखेरि केटाहरू।
नाम लिँदाखेरि अब हाम्रो हामीभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो, वीरेन्द्र खड्काहरू हुनुहुन्थ्यो दाईहरू। त्यसपछि अब हामी सँगै एउटै क्लासमा पढ्ने अब रामचन्द्र दाईहरू हुनुहुन्थ्यो। त्यसपछि हिमाल अघि कुरा गरिसकेँ, त्यसपछि दिपक, हाम्रो एउटा लिफ्टर भाइ थियो राजेश भन्ने, एकदम राम्रो लिफ्टर खेलाउँथ्यो पछि चाहिँ ती भाइहरू थियो। अनि सँगैको एउटा मेरो साथी पनि, त्यसपछि अब हाम्रो नाताले मेरो भाइ आफ्नै अङ्कलको छोरा भरत, अनि अब साथी जस्तो पनि के भाइ सँगै हामी कहिले छुट्टिँदैन थियो कि, जहाँ गए पनि सँगै जाने। अब अघि भयो नि यस्तो राम्रो रस भयो, मेलातिर भयो, त्यति बेला नि हामी सँगै जाने। अनि त्यसपछि यस्तो गेमहरूमा नि ऊ खासै खेल्दैन थियो, तर म गएको ठाउँमा जहाँ पनि पुग्थ्यो ऊ। हामी स्कुलबाट जाँदाखेरि क्लबबाट जाँदाखेरि जहाँ पनि पुग्थ्यो कि।
अनि उसलाई मैले धेरै मिस गर्छु। यसरी मिस गर्नु पर्दाखेरि मेरो एकदम धेरै माया गर्ने, धेरै सपोर्ट गर्ने, मलाई पनि हरेक कुरामा सपोर्ट गर्छ भाइले। मैले नि उसलाई अब धेरै, म उसलाई एकदम व्यक्तिगत रूपमा सम्झिँदाखेरि मैले धेरै नै उसलाई नै सम्झिन्छु।
अनि अरू कुराहरू त गुल्मीबाट अलि यहाँ कोही छ अरू त्यस्तो अलि के भन्नु यसलाई त एक्टिभ मान्छेहरू अलि अरू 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 संस्थाहरूमा जोडिनु भएको कि तपाईँ योभन्दा बाहेक?
एक्टिभ म अरू संस्था, अरू खासै संस्थामा म जोडिएन।
एउटा प्रवासी सक्रिय समाज भन्ने के रहेछ कि मैले टिकटकतिर देखिरहेको थिएँ, अनि एक दुई दिन म पनि जोडिएको थिएँ होइन।
सुबाङ ए संस्था त कति हो कति यहाँको टोल पक्ष संस्था छन्।
त्यो यो रजिस्टर यत्तिकै संस्था भन्दै हिँड्दै गरिरहेछन् कि यो रजिस्टर गरेर गरिरहेछन् कि? अब हुन त अब सहयोगी भावनाले हामी फेरि नेपाली फेरि एकदम सहयोगी कि जहाँ गए पनि सहयोग गर्नुपर्छ भन्ने होइन होइन हाम्रो यो मनमै छ कि हाम्रो रगतमै छ कि यो सहयोग भन्ने त होइन।
ए होइन, सहयोग चाहिँ गर्नुहुन्छ सबैले, एकदम
अब कोही कोही निस्किने त्यस्ता एक त्यो बिरलै अपवादहरू छन् त त्यस्ताहरू पनि होइन।
धेरै हुन्छन् त्यस्ता,
र पनि हामी चाहिँ एकदम यो सहयोग सद्भाव भन्ने कुरा चाहिँ हाम्रो मनमै हुने कि कहीँ कतिलाई ओहो त्यस्तो भएर रहेछ, ल के छ कसो छ आफू सक्दो भन्यो भने झ्याप्प नाइ भनिन्न कि हामीले होइन होइन।
भन्ने भन्नु हुँदैन, त्यस्तो छैन।
र यो कुराले यस्तो खालको उद्देश्यले खुलेका संस्थाहरू त एकदम यो एकदम सही नै हो होइन, धेरै राम्रो हो।
धेरै राम्रो
र अब यहाँ यत्तिकै संस्थाहरू खोलेर यसरी काम गर्दै जाँदाखेरि नामका मात्र संस्था मात्रै भएर भएन होइन।
नामका मात्रै संस्था हुने, नामको मात्रै धेरै म्याक्सिमम् त नामका मात्रै भयो कि।
अब अरू खास अरू तपाईँको 10 वर्षको अर्को अनुभवहरू के सुनाउँदाखेरि होइन, अब मलेसिया आउनेहरूलाई होइन तपाईँले केही भन्नुपर्ने केही छ त्यस्तो मलेसिया आउन खोज्नेहरूलाई के?
मैले खोज्नेहरूलाई मेरो 10 वर्ष मेरो अनुभव होइन, अब मैले सकभर नयाँ आउने मान्छेहरूलाई एजेन्टलाई छिट्टै विश्वास गरेर पासपोर्ट नबुझाइहाल्नुहोस् भन्छ कि। अब उनीहरूलाई त के छ र मान्छे बेच्ने त हो नि, विदेश आउनु भनेको त एक हिसाबले त मान्छे बेच्ने नै हो नि।
सिधा सिधा भन्दाखेरि
भर्खरै एउटा पर्कौँडा आयो नेपालतिर भिजिट भिसामा मान्छे बेचेको भने त्यस्तै त हो नि, मान्छे बेचेकै त हो नि।
हो बेचेकी
अब एजेन्टहरूले पनि के गर्छ भने एकदम ठुल्ठुलो उनीहरूलाई त्यो आशा देखाइदिन्छ कि मान्छेले भिजा कुरिराखेको हुन्छ नेपालमा, काठमाडौँ ल मानौँ हाम्रो गाउँको मान्छे काठमाडौँ आउन, काठमाडौँ आएर गाउँ जान, काठमाडौँ आउन 2-4 पटक गऱ्यो भने मान्छेले 1 लाख रुपियाँ सकाइदिन्छ।
सकिन्छ सकिन्छ,
अनि त्यो पैसा त भनौँ न हामीहरूको लागि त धेरै ठुलो हो नि त।
धेरै ठुलो।
अनि त्यसरी कोही मान्छे हुनुहुन्छ मलेसियामा भनी सकभर बुझ्नुहोस्, नभए अहिले त यो कम्पनीको ऱ्याङ्किङहरू यताउति मैले कता भेटेको थियो सबै गुगलमा पनि चेक गर्न मिल्ने रहेछ कि कति मान्छेहरू जानेको मान्छेलाई त आफूले जान्दिनँ भने पनि अरूले पनि कतिसम्म कम्पनी चल्ने कम्पनी हो के हो भन्ने डाटा त अलिअलि त निकाल्न सकिने कि अहिले त कतिको कम्पनी चलेको छ यताउति साथीभाइ खोज्न सकिन्छ कि, खोज्ने प्रयास गर्ने कि सकभर।
त्यसो हो, एकदम एकदम एकदम।
त्यसरी हामी त्यसरी आइयो भने त फस्ने डर कम हुन्छ नि त। मेन भनेको त त्यही नै हो कि यहाँ आउँदै गरेको मान्छेहरूलाई
अर्को कुरा भनेको यो जुन सेवा समाज भन्नु भने यसले पनि एकदम हेल्प गर्ने भयो कि जस्तो कसैले होइन यदि नेपालबाट मलेसिया आउँदैछ भने यस्तो कम्पनीबाट भिजा आएछ, यो कम्पनी कस्तो हो यसो बुझ्दै त भनेर तपाईँको गुल्मी सेवा समाजलाई भन्यो भने त्यहाँको कुनै न कुनै मान्छे त त्यो नजिक हुन्छ नि त होइन।
हजुर मजाले नजिक हुन्छ नि त।
यसरी बुझेर आउन चाहिँ एउटा सजिलो भयो कि होइन।
हामीले पनि रिसर्च गरेर त्यो बुझ्न सकिन्छ कि त्यति नै। अब भनौँ न अलिकति अनुभूति पनि छ, अब यत्रो वर्ष लामो समय भयो, अलिकति हामीले पनि बुझ्न सकिन्छ। कुनै पनि सहयोग कसैलाई सहयोगको आवश्यक छ भने त्यस्तो मान्छेलाई हामीले मजाले सहयोग गर्छ कि। त्यही नै हो आउने नयाँ मान्छेहरूको लागि चाहिँ सकभर बुझेर आउनुपर्छ।
अनि
यत्तिकै पासपोर्ट बुझाएर विदेश उडेसी मात्रै उहाँ गएर पैसै टिप्पिन्छ पैसै कमाइन्छ भन्ने चाहिँ हुँदैन कि यति दुःख छ।
ओहो मैले पनि त्यो मैले सम्झेँ कि यहाँ आएर मैले ओहो मेरो पनि दाइ त यहीँ हुनुहुन्छ होइन, दाइ त विदेश हुनुहुन्छ भन्ने अलिकति मलाई सानो हुन्थ्यो कि विदेश हुनुहुन्छ कमाउनुहुन्छ भन्ने हुन्थ्यो होइन।
हजुर
त्यो कमाइ कसरी हुने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर
दुःख भोगेसी थाहा हुन्छ कि यहाँ आएर देखेर भोगेर
देखियो कि यहाँ आएर होइन। त्यो चाहिँ अब त्यही भएर फलानु विदेश छ भन्दैमा होइन त्यसलाई सजिलो छ राम्रो छ मोटाएर गएको छ पैसा कमाएको छ भनेर त्यो मात्र देख्नु भएन होइन।
धेरै
अनि त्यो कसरी कमाइयो होइन, कसरी बचाइयो, त्यति कसरी बचाउन सकियो भन्ने कुरा चाहिँ त्यो चाहिँ सोच्नै पर्ने देखियो होइन, देखेँ मैले यहाँ आएर।
धेरै दुःख छ।
र आउनेहरूलाई पनि मैले चाहिँ के देखेँ भने सेक्युरिटीमा आउनेहरूले चाहिँ अलिकति सोच्नै पर्ने जस्तो देखेँ कि मैले।
अहिले मलेसियामा यो सप्लाई सेक्युरिटी मेन प्रब्लम।
सप्लाई सेक्युरिटी भने अब एजेन्ट मार्फत त तलब त धेरै नै बुझ्छ, तर एजेन्टले ल्याएर अब दिने भनेको त्यही नै हो, 2100 2200,
यस्तै हल्ला सुनिन्छ कि आउनलाई 3 लाख रे, अब अनि स्यालेरी चाहिँ त्यही 2300 वरिपरि रे, अनि काम चाहिँ 12 घन्टा 365 दिन।
हजुर 2200-2300 त्यही नै हो। काम 12 घन्टा फेरि फिक्स नै हुँदैन, आज यता कुदाएको छ भोलि कहाँ पुऱ्याएको छ, नाइट त्यो पनि थाहै नहुने।
अब फेरि अब त्यो डे हो कि नाइट हो कि होइन, अब त्यही भएर यो कुरालाई चाहिँ मैले सोच्नै पर्ने जस्तो देखेँ कि सेक्युरिटीको केसमा चाहिँ
नेपालीहरू प्राय सेक्युरिटीमा, सप्लाई सेक्युरिटीमा आउँदाखेरि धेरै नै सोच्नुपर्छ। र अहिले फेरि अर्को कुरा पनि, अहिले यो 1700 बेसिक भइसकेपछि मलेसियामा यो फ्याक्ट्री भनौँ न कम्पनीतिर आउनेहरूलाई पनि अब चल्ने कम्पनी भए त ठिकै हो, नत्र अहिले के छ भने 1700 बेसिक बनाइदियो भनेर खुसी हुँदै आइहाल्ने। तर अहिले यो 1700 बेसिक भएदेखि धेरै कम्पनीहरूले ओटी पुरै काट्देखा कि
ओटी काटिदिने अनि यता प्रेसर बढाइदिने भने
यता प्रेसर बढाइदिने, तलब त उही 1700 नै भयो, 1700मा बस्ने खानेदेखि लिएर त्यसैले अब घर परिवार हेर्ने त्यो त गाह्रै हुन्छ नि मान्छेलाई।
त्यही सुन्थेँ कि मैले पनि होइन। अब तल 1700 बढाइदियो, ओटी घटाइदियो, मेसिनको स्पिड बढाइदियो, यस्तो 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 हुन थाल्यो भन्ने सुन्थेँ मैले होइन।
त्यो छ।
अनि यो के यो डेथ केसहरू कतिको फेस गर्नुभयो तपाईँले यहाँ आएपछि नेपालीहरूको?
डेथ केसहरू मैले एक्सिडेन्ट केसहरू एकदम मेरो नजिकै, मेरो कम्पनीको नजिकै पनि हाम्रो नेपालीको, मैले अघि नै भनिहालेँ यो खाने बानी नेपालीको, यो खाएर बाटोमा हिँड्ने बानी एकदम नराम्रो। म सबैलाई पनि यहाँदेखि नै पनि के भन्छु भने खाना छोड्नै सक्नुहुन्न भने रुममा लिनुहोस् खानुहोस्, होइन रुममा लिनुहोस् खानुहोस् बस्नुहोस्। खाएर त्यो बाटामा हिँड्नुभन्दा पहिला मेरो घर परिवार छ, देशमा मेरो बालबच्चा छ, मेरो बुढा बुवा आमा छ भन्ने कुरा सोच्नु पर्यो कि। अनि एकपटक के भयो भने मेरो कम्पनीको नजिकै अर्कै कम्पनीको एकजना नेपालीको अब त्यो गाडीले हानेर 2-3 जना नै भइसक्यो कि यस्तो केस त, 2-3 जना नै त्यो डेथ भएको कि एक्सिडेन्टमा, रोड क्रस गर्दाखेरि रातिमा प्रायः जसो रातिको टाइममा खाएर बाटोमा हिँडिदिने कि, त्यो एकदम गलत हो नि त। त्यस्तोहरू धेरै अब अरू अरू यो केसमा अरू डेथ केस त अब प्राय सुतेको सुते भन्ने नि सुन्नुहुन्छ होला मलेसियामा, यस्तो पनि म्याक्सिमम् कति न्युज आउँछ कि।
अस्ति भर्खरै यहाँ नजिकैको मैले सुनेँ कि मैले जस्तो सुत्या त्यस्तै रे कि।
अनि यो प्रेसरहरू बढी प्रायः जसो यो अब अरू के नै के के भन्ने यताउति पनि सुनिन्छ, तर प्राय म मेडिकलमा डक्टरले सल्लाह हामीलाई मेडिकल चेकअप गर्दाखेरि वर्षमा एकचोटि सिस्टम छ अहिले मलेसियामा, तर हामीले सकिन्छ भने जम्मा 75 रिङ्गिट मात्रै लिन्छ कि होल बडी चेक गरेको। सकभर हामीले सकिन्छ भने ती 3 महिनामा, सकिँदैन भने 6 महिनामा एकपटक होल बडी चेक गर्ने कि मेडिकल जाने
अर्को कुरा भनेको आफू पनि सजग हुनु पऱ्यो कि।
आफू हो। त्यही त, त्यही कुराको एकदम मेन भनेको तरिकै भएन
पहिलो कुरा यो भएन कि यो तरिकै भएन कि दिनभरि दिनभरि 12 घन्टा काम गरेको अनि टुच्च लगाएको छ सुत्या छ, एकदम समस्या के होइन।
सुतेहा, त्यो मेन प्रब्लम समस्या।
अब यसले चाहिँ यो खास गरी यो हार्टको प्रब्लमहरू, प्रेसरको प्रब्लमहरू चाहिँ त्यसले धेरै देखाउँदो रहेछ कि। फेरि यहाँ गर्मी पनि जस छ नै होइन, अलि यो ह्युमिडिटीको कारणले अलि गर्मी नै छ, बाहिर त गर्मी नै छ।
अनि एकदम फेरि वेदर चेन्ज भइराख्ने प्रायः जसो म्याक्सिमम् ननस्टप मेसिनहरूमा गर्मी प्रेसर बढी भएको हुन्छ।
त्यो काम गर्ने ननस्टप काम गर्यो अनि सुत्ने बेलामा
अब काम गर्दा गर्दै मेसिनमा काम गर्ने मान्छेहरूलाई यत्तिकै प्रेसर बढी नै हुन्छ, कामको पनि प्रेसर हुन्छ, अब गर्मीमा काम गर्दाखेरि प्रेसर पनि बढी नै हुन्छ। त्यसपछि गयो, त्यसपछि अनि अल्कोहल त्यसमा भइसकेपछि त प्रेसर त यसै आयो भने नै भइहाल्यो हो। त्यही भएर डक्टरको सल्लाह लिएर सकिन्छ भने 3 महिनामा, सकिँदैन भने 6 महिनामा, वर्ष दिनमा त कम्पनीको रेगुलर मेडिकल भइहाल्छ, फलोअप भइहाल्छ। ती 3 महिनामा नभए त्यो डक्टरहरूले हामीलाई जाँदाखेरि पनि त्यो सल्लाह दिन्छ कि तिमीहरूले म्याक्सिमम् 3 महिनामा 6 महिनामा कुनै धेरै प्रब्लम भएको मान्छे जाँदाखेरि 3 महिनामा सकिन्छ भने 3 एकदम बेटर कि धेरै राम्रो। 3 महिनामा मेडिकल गरियो भने ती 3 महिनामा धेरै राम्रो
होइन केही हुँदैछ भन्ने कुरा पहिला थाहा भयो भने त बच्च्यो नि त, एटलिस्ट धेरै कुराहरूबाट बच्च्यो नि त, त्यहाँ त धेरै कुराहरू छ नि।
एकदम। अनि अब एक्कासी हामीलाई कुनै मान्छेलाई ठुलै प्रब्लम भयो भने त मान्छेले त्यो त उपचार गर्नै सक्दैन नि त। अब 3 महिनामा 6 महिनामा पहिला नै मान्छेलाई केही नर्मल केही कुराहरू भर्खर स्टार्टिङ हुँदैछ भने त त्यो कुरा त मान्छेले उपचार गर्न सक्ने भयो नि त। त्यो भयो भने त्यस्तो केसहरू सायद आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अर्को घुमफिर कति गर्नुभयो?
घुमफिर म मलेसियामा धेरै नै घुमियो, सबै अब प्रायः धेरै ठाउँ नै पुगियो। अब अहिलेसम्म मलेसियाको कुरा गर्दाखेरि धेरै जान मन लागेको, जान नपुगेको ठाउँ भने अब लङ्कावी मात्रै छ।
म फेरि सुरुमै त्यहीँ गएँ कि
तपाईँ बरु सर्टेन तपाईँ भर्खर आएकै मान्छे, कति 9 महिना भयो, 9 महिनामै तपाईँ पुगेर आउनुभयो लङ्का।
9 महिना 2 महिनामै पुगेँ म त।
धेरै रमाइलो ठाउँ छ है, धेरै
धेरै रमाइलो रहेछ, मालदिप्स जस्तै फिल भयो कि। मालदिप्स त म गएको छैन होइन, जस्तो देखिन्छ नि होइन हामीले भिडियोहरूमा मालदिप्स होइन, त्यस्तै फिल भइरहेको थियो कि मलाई त त्यहाँ
एकदम रमाइलो। मलेसियामा एक एक फेरि पुग्नै पर्ने ठाउँ हो, जानुपर्छ, फेरि जानुपर्छ, रमाइलो छ अरे।
जानुपर्छ।
अरू ठाउँमा प्रायः धेरै घुमिएकै छ।
अब यता एक्चुली क्यामरुन हाइल्यान्ड पुगौँ भन्ने छ, त्यसो हो
क्यामरोन हाइल्यान्ड चाहिँ म गएको छु, क्यामरोन हाइल्यान्ड, ग्यान्टिङ हाइल्यान्ड सबै म पुगिसकेको छ।
त्यहाँ यसो अब एकचोटि पुग्न मन लाग्यो एकचोटि।
अब म इलामतिर गएको, हाम्रो नेपालको इलाममा गएको छैन म।
अँ
अब इलाम जानुभयो, इलामको सम्झिनुहोस्, इलामै हो कि त्यो पनि, टी फर्म सबै टी बगैँचा।
म गएको छु फेरि त्यहाँ। अँ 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 म त हाइकिङ पनि निस्केँ, त्यो गुनुङ दातकतिर पनि निस्केँ म होइन, डाँडाहरूतिर पनि निस्केँ।
हाइकिङ मैले तपाईँको ब्रोडकास्टमा, तपाईँको युट्युब च्यानलमा मैले भिडियो हेरेको थिएँ, एकदम राम्रो रहेछ नि ठाउँ।
अँ राम्रो रहेछ जेस।
तपाईँलाई त्यो फिल गाउँमै माथि देउराली चढे जस्तै लाग्यो होला।
अँ कस्तो, तर हाम्रो गाउँको भन्दा त धेरै जटिल हो त्यो बाटो। हेर्नुहोस् होइन, ठाडै उकालो छ, रुखका जराहरूले अल्झेको
मैले तपाईँको एउटा भिडियोमा देखेको, कुनै कुनै ठाउँमा तपाईँले रसी समातेर जानुभएको थियो, त्यो भर्याङ चढ्दै भर्याङ चढ्दै, किन त्यो बाटो चिप्लो भएन?
हो, समात्नै पर्ने, समात्नै पर्ने, चढ्नै पर्ने स्थिति छ कि, चिप्लो भन्ने अप्ठ्यारै छ कि, ठाडै छ कि, एकदम च्यालेन्जिङ छ कि रुट चाहिँ।
धेरै अप्ठ्यारो। त्यही त रसी होइन, एकदम च्यालेन्जिङ नै रहेछ कि तपाईँहरू त्यो रसी समात्दै पुरा।
त्यो रुखका जराहरू त बाहिर यस्तो अल्झा छन् कि होइन, त्यो एकदम बाक्लो जराहरू त्यो अल्झिन पनि समस्या, रिस्क, एडभेन्चरसै छ कि त्यो बाटो।
कति हाइटमा हाई रहेछ?
800 हेर्नु न, हामी 2200 हाइटमा हाम्रो घर छ, त्यहाँ बस्यो भने चाहिँ यहाँ चाहिँ अब त आइल्यान्ड न हो होइन, त्यही भएर हुन चाहिँ 800 मिटरको हाइट रहेछ।
ए हाम्रो होइन, एकदम एकदम
तर माथि चाहिँ, माथि पुग्दाखेरि चाहिँ गजबै रहेछ कि त्यो ढुङ्गाहरू त डाँडामा ढुङ्गा कसरी बनाए भन्ने कुरा त अर्कै छ होइन।
रमाइलो। कुनै त्यो माथि माथि त्यो मेन पोइन्टमा पुगेर माथिबाट तल भ्यू हेर्दा हेर्दा वाउ टाइपको के, वाउ नै रहेछ कि मैले देखेको, मलाई नि जाम जाम जस्तो भयो कि।
वा वा नै छ कि। तलपट्टि त्यो हाम्रो चन्द्रगिरी जस्तो अग्लो त भएन होइन, जस माथिबाट तल हेर्दाखेरि जस हरेक कुराको माथि पुग्दा रमाइलो हुन्छ कि जहाँ पनि।
चन्द्रगिरी धेरै रमाइलो। बुटोलको मैले के फिल गरेँ भने बुटोलको नुवाकोट त गएर हेर्नु भएको छ नि, माथिबाट हेर्दाखेरि ठ्याक्कै बुटोलको नुवाकोटबाट तल बुटोलको बजारै हेरे जस्तो रमाइलो देखिए त्यहाँनिर,
शिखरमा पुग्ने भनिन्छ नि, नुवाकोट हो मलाई पनि त्यस्तै बजार हेरे जस्तो, माथि माथितिर हाम्रो सन्धिखर्क बजार हेरे जस्तो त्यस्तै देखिँदो रहेछ कि। त्यहाँबाट त्यस्तो ठुल्ठुलो घरहरू देखिएन के अरे, अहिले त्यो फेरि जङ्गलकै बिचमा रहेछ कि, त्यो
एकदम रमाइलो। जङ्गल त मलेसियामा म्याक्सिमम् जङ्गल कतिको अनुभव गर्नु, कति जङ्गलै जङ्गल।
जङ्गल रहेछ, जङ्गल त रहेछ पुरा त्यो जङ्गल। हामी पनि जाँदाखेरि गाडी लाँदाखेरि होइन धेरै बेर लगायो कि भित्र त्यो छिराउनलाई, त्यो जङ्गलभित्र, जङ्गलको पुरै बिचमा लगेर त्यहाँबाट हामी सुरु गरेको।
हजुर
रमाइलो रहेछ ठाउँहरू चाहिँ, मलाई एक्सपिरियन्स जान त्यस्तै 4 घन्टाको हो ओभरअल चाहिँ, तर त्यस्तै 5-6 घन्टा लागेको थियो पैदल पैदल त्यही।
रमाइलो। कति हिँड्नुभयो पैदल? कति हिँड्नुभयो पैदल? 5-6 घन्टा हिँड्नु पऱ्यो, धेरै नै हो नि।
तल त्यो बेस क्याम्प भनौँ कि के भनौँ त्यो जानेर होइन, त्यहाँसम्म गाडीमा गएपछि त्यहाँबाट सिधै निस्किनेछ कि सँगसँगै गर्ने खोला बग्ने रहेछ होइन।
बेस क्याम्प नै भनौँ। ए रमाइलो।
कस्तो रमाइलो लाग्यो कि मलाई त्यतातिर समुद्रहरूको ठाउँमा होइन घुम्दाखेरि जे होस् रमाइलो लाग्यो हो।
हजुर
अब जे होस् यहाँ बसुन्जेल दुई चार ठाउँ यहाँका जुन मेजर मेजर ठाउँहरू चाहिँ यसो घुम्न मन छ मलाई।
सँगै घुम्नुपर्छ
अब एकचोटि चाहिँ सँगै घुम्नुपर्छ।
अब एकचोटि सँगै घुम्नुपर्छ।
अब कता क्यामरुन हाइल्यान्ड मलाई लानुहुन्छ कि मैले तपाईँलाई उता लाङ्कावी लैजाने कि होइन,
अब यो क्यामरुन हाइल्यान्ड चाहिँ मैले हजुरलाई लाने, लङ्का पनि तपाईँले लाने हुनु पऱ्यो।
लाङ्कावी मैले लाने, यस्तो हुनु पऱ्यो।
एकचोटि यो भिजिट हान्नुपर्छ ठ्याक्क टाइम मिलाएर।
ल ठिक छ, सजिलो हुने रहेछ कि एकजना पहिले गइसक्यो भने त्योसँग जाँदाखेरि चाहिँ धेरै सजिलो कि, ठ्याक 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 कता जाने होला के गर्ने होला भन्ने चाहिँ त्यस्तो नहुने।
हो हो
एकचोटि पेनाङतिर पनि जानु मन छ। अब हेर्दै जाउँ अब कति हुन्छ। अब नेपाल नगए नजाँदै त अब गइँदैन होला, अब गएर आएपछि
नेपाल गएर आउनु पऱ्यो। अब नेपाल त जाने दिन आउँदै रहेछ। अब हजुरलाई एकदम राम्रोसँग गएर आउनुहोस्, नेपाल गएर रमाइलो गरेर आउनुहोस्।
एकचोटि अब त्यो नेपालको बर्खामा चाहिँ पर्ने भयो होइन, एकदम कतिसम्म रमाइलो हुन्छ, झरी बर्खे घुमाइ हुने भयो कि।
हजुर अहिले त फेरि बाटोहरू पनि बिग्रिने, यो बर्खायाममा त हिँड्न पनि धेरै गाह्रो कि प्रायः जसो। अब योभन्दा पहिला पनि अब त्यस्तै घटनाहरू भइराख्ने, बाटोमा हिँड्नै डर लाग्ने जस्तो हुन्छ कि हाम्रो यो काठमाडौँदेखि त।
कि अहिले साँच्ची त्यहाँ प्लेन त गइरहेको रहेछ रेसुङ्गा, हप्ताको 2टा 3टा फ्लाइट चलिरहेको रहेछ।
रेसुङ्गा
हामीलाई पनि भैरवा जानुभन्दा त त्यतातिर जान अलि सजिलो हुने जस्तो देखेँ कि मैले छोटो।
रेसुङ्गा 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 अब भैरव भन्दा त रेसुङ्गा धेरै नजिक पऱ्यो नि तपाईँहरूलाई त।
त्यहाँबाट ठ्याक्क खनदो आइयो, 1.5-2 घन्टामा खनदो आइन्छ।
हजुर
खनदो आएपछि त हाम्रो गाडी पनि लागिरहेको छ कि हाम्रो गाउँकै घर आफ्नै घर आइयो, त्यस्तो हुँदो रहेछ।
आफ्नै घर आइयो, आफ्नै घर आइयो नि।
त्यस्तै सोचिरहेको छु मैले। अब ठिक छ, तपाईँ पनि मङ्सिरतिर जाने, अब हेरौँ त्यतिखेर गएछ भने होइन, भान्जासँग पनि जाने कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो त्यतातिर नै भेट हुन सक्छ।
रमाइलो गर्नुपर्छ सँगै गयो भने।
जस एउटा चाहिँ त्यो हाम्रो कङ्के देउराली छ नि, त्यहाँ चाहिँ एउटा पोइन्ट बनाउनु पर्छ कि।
हजुर। कङ्के देउराली जानुभएको छ?
म गएको छैन त, नजिकको ठाउँमा नजिकको तीर्थ हेला भने जस्तै भयो कि, म गएको छैन त्यहाँ।
नजिकै। अहिले राम्रो बन्दैछ कङ्के देउराली, अहिले पर्यटकीय स्थल बन्दैछ, टाढा टाढादेखि आउँदो हुँदो रहेछ मान्छे। म पनि यसपालि पनि गएँ, पहिला पनि गएको नबन्दै, अहिले धेरै धेरै संरचनाहरू बन्दिरहेछन् अहिले।
अँ हाम्रो गाउँबाट पनि एकचोटि पिकनिक गएको थिएँ कि त्यहाँ।
पिकनिक जाने यस्तो नयाँ वर्षहरूमा यताउति अब यस्तै चाडबाडहरूतिर त्यहाँ जम्मा हुने, भेला हुने, रमाइलो गर्ने त्यस्तो भएको छ।
त्यता अरू अरू त लोहरीको लेक पनि भयो, त्यो पनि छुट्टै रमाइलो छ त्यो पनि। डाँडापाखा हामी अब त्यतिखेर हामी सानो हुँदाखेरि चाहिँ तिन डाँडापाखा केही लागेन, अहिले तिनै रमाइलो लाग्छ कि यहाँ आएपछि।
पहिला डाँडापाखा धेरै रमाइलो थिए, धेरै मान्छे थिए, अहिले त सबै बजारतिर केन्द्रित, गाउँमा त बुढाबुढी मात्रै हो नि, मान्छे नै छैनन्।
अँ अँ त्यही भयो दुःखद कुरा। अस्ति या त्यो हाम्रो त्यो एउटा पास्नी थियो गाउँमा होइन, एकजना आन्टीले भन्नुभयो दुईजना चरप्प त्यो ताउलो उचाल्ने मान्छे भएन अरे के, हेर्नुहोस्
हामी हजुर भएन भएन, हुँदैन, छँदै छैन त मान्छेहरू।
हेर्नुहोस् त, त्यो खड्करो उचाल्ने मान्छे भएन, चरप्प बलिला मान्छे दुइटा भएन भन्नु कि। हेर्नु त्यो समस्या
युवाभरि सबै विदेशतिर, युवतीभरि सबै बजारतिर, अनि बुढाबुढी मात्रै त अनि घरमा त बुहारीहरू।
बुहारीहरू बुहारीहरू भइहाल्दैन। ठिक छ, यस्तै अब कुराकानी भइहाल्यो, अब कुराकानी गर्दै गरौँला। अब हाम्रो भेटघाट भइरहन्छ, अब भेटघाट त हाम्रो सुरुवात भइसकेको छ।
अब कुराकानी हाम्रो त भेटघाट भइरहन्छ।
केही यसो छुट्याइयो कि बोल्न सेयर गर्न
त्यस्तो त्यस्तो त खासै मैले तपाईँलाई सोध्नु पर्ने त त्यस्तो अब मैले मलेसियामा जुन अध्यापनको लागि टिचरको लागि त प्रायः मैले त मान्छे यत्रो वर्षमा मैले अहिलेसम्म एकजना मान्छे पनि भेटेको थिइनँ, देखेको थिइनँ कि।
तपाईँले मलाई सोध्नुपर्ने त्यही पनि केही थियो कि होइन? हजुर
अनि फर्स्ट टाइम हजुर यहाँ एउटा एज अ टिचरको रूपमा आउनुभयो नि मलेसिया, अनि त्यो कस्तो हुँदो रहेछ हजुरहरूलाई, कतिको सजिलो हुँदो रहेछ यतातिर?
हजुर। यस्तो अब मेरो स्कुल आइबी स्कुल हो होइन, मैले पनि आइबी स्कुलमै काम गरेँ नेपालमा होइन।
हजुर हजुर
त्यही भएर म त्यही नेपालमा मैले 2 वर्ष आइबी स्कुलमै काम गरेँ, अनि त्यसपछि त्यहीँबाट ट्रेनिङ लिएर म सर्टिफाइड पनि त्यहीँ भएको थिएँ होइन। त्यसले गर्दाखेरि त्यहाँ जस्तो काम जस्तो फ्रेमवर्कमा काम गर्ने हो, यहाँ पनि त्यही फ्रेमवर्कमा काम गर्दाखेरि चाहिँ होइन मलाई पढाउनलाई अप्ठ्यारो भएन होइन।
सेम सहज भयो भने
मेन अलिकति अब यहाँ पढाउनु पर्ने स्टुडेन्टहरूको ब्याकग्राउन्ड अलिकति फरक भयो कि। अब यहाँ मले चाइनिजहरू बढी बढी त्यस्तो तिनीहरू मात्र मैले फरक चाहिँ ठाउँ फरक पाएँ, विद्यार्थीहरू फरक पाएँ र नयाँ अनुभव गर्न पाएँ कि मैले।
फरक त भइ नै हाल्ने भयो एकदम।
हो इन्टरनेसनल टिचर भइयो भन्ने पनि भयो कि आफूलाई होइन।
त्यो एउटा त्यो प्राउडको कुरा पनि हो।
त्यस्तो भन्ने कमै आउनु भएको छ यतातिर त्यसरी होइन। मलाई पनि यहाँ खासै पताउनु भएन कि, त्यो अचेल म पनि यस्तै सामान्य कम्पनीमा काम गर्छु भन्छु कि अहिले, धेरै भन्नु पर्ने धेरै बोल्नु पर्ने भएको हुनाले कसैले सोधिहाल्यो भने पनि
तब अब हामीलाई थाहा हुने, अब जस्तो हामीलाई त अब हामी प्रत्यक्ष रूपमा हामी अब एक ठाउँ नजिकको मान्छे पनि भइयो, अब हामीलाई त अब हजुरको पेसा थाहा छैन त हामीलाई, अब हामीलाई थाहा हुने कुरा भयो नि त। अब मान्छे कोही नै आउँदैन टिचरमा अब यतातिर नेपालदेखि नै, अनि त्यो भएर मान्छेलाई अलि त्यो त्यसरी होला कि मान्छेले नपत्याएको
काम गर्न सहज पनि, सहजको कुरा भन्नुभयो तपाईँले होइन। काम गर्न सहज त यहाँ चाहिँ अब ट्याकटुक गर्नुपर्छ होइन।
आफूलाई बिजी राख्नलाई
अब कस्तो भने यहाँ चाहिँ अब पर्फर्मेन्स देखाउनुपर्छ कि, देखिनुपर्छ, देखाउनुपर्छ भन्दा पनि यहाँ चाहिँ गरेको देखिनु पऱ्यो होइन।
एकदम देखिन पर्यो, होइन देखाउनै पर्छ, देखाउनु पर्यो।
अब ऱ्याङ्किङहरू इन्डिकेटरहरू बल्छन् यतातिर त होइन। अब यहाँ त्यस्तो नेपालमा जस्तो होइन why how यस्तो सुन्न चाहिँ पर्दैन होइन। कसैले त एउटा के गरिरहेको छ यस्तो पनि त्यस्तो फिल गरे होइन। आफ्नो स्पेसमा बसेर काम गर्ने हो।
आफ्नो कन्फिडेन्स लेभल हाई भएपछि त्यत्तिकै त्यो सहज हुने नै भयो।
त्यसरी चाहिँ काम गर्न मलाई सजिलो फिल भइरहेछ। अब हेर्दै जाऊ पर्फर्मेन्स त अब 3 महिनाको 6 महिनाको पर्फर्मेन्स त राम्रै आयो, त्यही भएर टिकिराखेको छ होइन।
हजुर
नत्र त्यति टिक्न पनि सजिलो छैन। अब हेर्दै जाउँ, अब भविष्यमा अब आउने दिनहरू पनि अब कसरी जान्छन् हेर्दै जाउँ।
अझै अझै आउने दिनहरूमा पनि राम्रो हुँदै जाओस्, हजुर त यहीँ टिकिराख्नुहोस्, हजुरको एकदम राम्रो हुँदै जाओस्, अनि हामी सधैँभरि यसरी भेट्न पाइराखोस्। म त्यही त्यो
अब बस्न त अब भेट्न त अब सधैँ त कहाँ अब घर परिवारसँग त बस्न पाइएन हेर्नुहोस् होइन। अब मन त लाग्छ नि, अब मलाई पनि काठमाडौँ अब यहाँ यता पढाउने कुरो भयो भनेपछि मलाई काठमाडौँ छोड्न त मन लाग्थेन नि, ठिक छ एकचोटि जाउँ भन्ने थियो होइन। अब जहाँ गए पनि एउटा सञ्जाल बन्ने रहेछ, चिनजान हुँदो रहेछ, नेटवर्क बढ्दो रहेछ। काठमाडौँमै बस्ने मान्छेहरू पनि हेर्नुहोस् होइन, बरु हामी यहाँ 2-3 महिनामा भेट्यौँ होइन, त्यहाँ 6 महिना वर्षौँसम्म नभेटेका साथीहरू पनि त छन् नि होइन।
हजुर
भेटघाट चाहिँ अलिकति सञ्जालले चाहिँ नजिक बनाएको छ, फिजिकल भेटघाट चाहिँ एकदम कम भयो कि।
बनाउँछ,
जोडिने रहेछ कि अहिलेको जमानामा त। भर्चुअल जोडाइ धेरै भयो कि अहिले चाहिँ होइन।
जोडिनुपर्छ,
त्यही हो, अब भेटघाट चाहिँ अब सकेसम्म त हुनुपर्छ।
हुनुपर्छ,
फिजिकल भेटघाट जस्तो त कहाँ भिडियो कल गरेर हुन्छ र होइन।
हुँदैन हुँदैन, भेटघाट हुनुपर्छ।
यस्तै छ, ठिक छ।
अब
1 घन्टा पनि हुन लाग्यो क्या अब होइन, भइसक्यो 1 घन्टा पनि, ठ्याक्कै 1 घन्टा 1 मिनट भएछ। सल्लाहले 1 घन्टा गफ गरियो, पोडकास्ट गरियो, रहर मेट्यो होइन।
गफ गरियो, रमाइलो भयो,
ठिक छ, अब आजको बसाइ रमाइलो हुनेवाला छ, अरू पनि हुनेवाला छ।
रमाइलो हुनेवाला पनि छ।
ल ठिक छ, यति गरौँ होइन त आजलाई।
हस् हस्, ल हुन्छ, ल ल, धन्यवाद।
ल त ल ल।